सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण आचार्य, अर्थात् आचार्य बालकृष्ण भनेर पनि कतिपयले बुझ्नुहुन्छ। उहाँ पतञ्जलि आयुर्वेदका अध्यक्ष हुनुहुन्छ र आयुर्वेद शिरोमणि भनेर पनि उहाँ बुझिनुहुन्छ। बाबा रामदेव जो आचार्य बालकृष्णका अनन्य मित्र पनि हुनुहुन्छ, उहाँहरूले पछिल्लो समयमा संसारमा एउटा वेब क्रिएट गर्नुभयो, सिर्जना गर्नुभएको छ, ताकि आयुर्वेदको माध्यमबाट हर उपचार मानव जाति स्वस्थ रहन सक्छ। तर त्यसका लागि केही लक्ष्मण रेखा, केही आदर्शहरूको अनुयायी मानव जातिले हुनुपर्छ। त आज म आचार्य बालकृष्णसँग आयुर्वेद र जीवन अनि यसको माध्यमबाट कसरी मानव स्वस्थ रहन सक्छ र यसका लागि जो एलोपेथिकले जुन चुनौती दिइरहेको छ, अर्थात् विस्थापनको क्रममा छ आयुर्वेद, यसलाई कसरी भरोसायोग्य र विश्वसनीय बनाउन सकिन्छ र सम्पन्न हुने मूल ओखती कसरी यो हुन सक्छ, यही वरिपरि केन्द्रित रहेर सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ यहाँलाई। यो अवसर मलाई प्रदान गर्नुभयो, बहुत कृतज्ञ छु। म अब सिधै विषयमा प्रवेश गर्छु। बडा गौरव लाग्छ तपाईँ जो दुनियाँलाई जो सन्देश प्रवाह गरिरहनु भएको छ, यो मूलत के कारणले यो खास गरी भारतवर्ष भन्छ नि, भारत, नेपाल लगायत कैयौँ यता यस क्षेत्रका देशहरू जो सीमाका कारण अलग अलग छन्, हामी कहाँ यथेष्ट आयुर्वेदको सम्भावना, आयुर्वेदको माध्यमबाट नयाँ जीवन प्रदान गर्न सकिन्छ, स्वस्थ रहन सकिन्छ भन्ने एउटा हाम्रा पूर्वजहरूले स्थापित मान्यता गरिदिए। तर पछिल्लो समयमा यो छायामा पर्यो। यहाँहरू जो प्रयत्न गरिरहनु भएको छ नि, स्वयं आचार्य बालकृष्ण, बाबा रामदेव, यसको प्रभावकारितामाथि पश्चिमा जगत प्रश्नहरू उठाउँछन् र विश्वसनीयता र प्रभावकारितामाथि तपाईँ एउटा विश्वास दिलाइदिनुहोस्, यसको माध्यमबाट हर सम्भव छ उपचार गर्न र यसको विकल्पमा एलोपेथी खोज्नु जरुरी छैन, अर्थात् आयुर्वेदको माध्यमबाट उपचार सम्भव छ भन्ने त्यो आधार, अलि विश्वसनीय आधार सुनाइदिनुहोस् त।
आयुर्वेद भनेको हो जसको माध्यमले हामीले आयुर्वेद जीवनलाई जान्न सकियोस्, त्यसको नाम आयुर्वेद हो। आयुषो वेद आयुर्वेद हो।
आयुष्वेद
अर्को कुरा, आयुर्वेद ऋषियों ने जहाँ उपदेश गरेको तो त्यसमा स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य रोग प्रशमनम, यानी हामी निरोग रहौँ, यानी बिरामी हुनबाट बचाउनको साधनको रूपमा पनि आयुर्वेद हो। बाँकी पैथी रोगी भएपछि चिकित्साको कुरा गर्छ, पर आयुर्वेद योग रोगी नहुन दिनको कुरा गर्छ।
रोगी हुनबाट बच्ने उपाय हो, ओखती हो Ayurveda.
उपाय prevention better than cure, हैन?
prevention के
प्रिभेन्सन जो है त्यो आज ज्यादा त्यसको आवश्यकता छ। पहिले पनि थियो दुनियाँमा, अहिले पनि, अहिले ज्यादा आवश्यकता छ। किन भन्दा आज व्यक्तिलाई हर क्षण एउटा भय छ, शङ्का छ।
झन् बढ्यो
स्वस्थ आदमीलाई पनि, स्वस्थ मान्छेलाई पनि यो थाहा छैन क्या अग्लो एकदम एक क्षणपछि हार्ट एट्याक हुन्छ कि या एक क्षणपछि फेरि अर्कै रोग बिमारी आउँछ कि, त्यस्तो एक भयमा व्यक्ति जिइरहेको छ। त्यही भएर त्रासमा छ, डरमा छ, भयमा छ, कहीँ न कहीँ सशङ्कित छ, कहीँ न कहीँ त्यो चाहिँ अनकम्फर्ट, अनइजी फिल गरिरहेको छ।
त्रासमा, डरमा।
त्यसको लागि जरुरी छ कि यस्तो उपाय, यस्तो उपचार कि त्यो भयबाट मुक्त होस्। त्यो भयबाट मुक्त गर्ने काम योग र आयुर्वेदको माध्यमले हुनसक्छ, आसपासका जडीबुटीहरूको माध्यमले हुनसक्छ, हाम्रो खानपान र हाम्रो दिनचर्याले हुनसक्छ, हाम्रो व्यायाम, एक्सर्साइज र योगचर्याले हुन सक्छ। त्यो सिकाउने हामीले काम गरेका छौँ।
एउटा हर कोही मानिस, सरी मैले बिचमा इन्टरप्ट गरेँ, हर कोही मानिस स्वस्थ रहन चाहन्छ र उसको जो आयु छ, आयु रहेसम्म ऊ अस्पताल जानु नपरोस् र मेरो जीवन अस्पताल नगइकन बितोस्, अर्थात् जीवनको उत्तरार्ध कालसम्म ऊ स्वस्थ रहन चाहन्छ।
भन्नु भन्नु। सम्झेँ मैले। त्यो त्यसमा त्यसको लागि हामीले त्यो त्यसरी सम्भव छ, किन भन्दा रोगी भएर हस्पिटल जान मजबुरी हो, परन्तु आफूलाई स्वस्थ राख्न उपाय गर्नु बुद्धिमत्ता हो।
त्यो कसरी सम्भव छ? त्यो कसरी?
तो हामीले यदि बुद्धिमत्ता गऱ्यौँ भने 10% पनि बुद्धिमत्ता गऱ्यौँ भने 90% हस्पिटल जाने समस्याबाट हामी बच्न सक्छौँ।
त्यो जस्तो बिहानदेखि बेलुकासम्मको रातिसम्मको दिनचर्या कस्तो बिताउने
बिहानदेखि बेलुकासम्मको दिनचर्यामा देख्नु सबभन्दा ठुलो कुरा त के हो भने बिमारी आउँछ कहाँबाट? भाइ जो आदमी बिरामी हुन्छ कसरी हुन्छ त? प्रायः हामीले इन्टेक जो हामीले भित्र जो ग्रहण गर्दछौँ नि, हामीले जो भित्र लिन्छौँ नि, कहाँ कहाँ हामीले लिन्छौँ, जो हाम्रो ज्ञानेन्द्रियहरू छ त्यसको माध्यमबाट हामीले लिन्छौँ। जस्तो ग्रहण गर्छौँ त हामीले कसरी ग्रहण गर्छौँ कि हाम्रो सबभन्दा ठुलो त रोगको कारण हो मन।
ग्रहण गर्छौँ।
मन रोगको कारण हो। किन हो भने मनले आज जो दुनियाँको सबभन्दा विकट समस्या पनि मानसिक रोग हो।
मन भनेको मस्तिष्क हो कि मुटु हो कि अथवा कुनै त्यस्तो अदृश्य कुनै पक्ष हो?
मन भन्नाले मन, बुद्धि, चित्त र अहंकार, यी चार तत्त्व मानिन्छ शास्त्रको अनुसारले। मन भनेको एउटा मन, चित्त, अहंकार, त्यो चार मानिन्छ।
मन, बुद्धि, चित्त, अहंकार।
वस्तुतः मन भनेको शास्त्रको दृष्टिले एउटा तत्त्व हो। त्यो तत्त्व हो, त्यसलाई हामीले 10 इन्द्रियपछि मनलाई 11वां इन्द्रिय मानिन्छ, यानि इन्द्रियको राजा पनि मानिन्छ। यदि चक्रको दृष्टिले हेर्ने हो भने हामीले यो त अष्टचक्र नवद्वारा देवानाम, जो अष्टचक्र योगमा जो अष्टचक्रको वर्णन छ त्यसमा जो मनश्चक्र पनि एउटा चक्र हो। त्यो जो मनस्तत्व हो त्यो हाइपोथैलेमस और हाम्रो जो पिनियल ग्ल्यान्डको बिचमा त्यो स्थान छ। लगभग हाम्रो जो यहाँ यो आज्ञा चक्र भयो, यो आज्ञा चक्रको अलिकति माथि यहाँ चाहिँ नि मनश्चक्रको स्थान छ।
यो ठाउँमा कसैले यसलाई के तेस्रो नेत्र,
तेस्रो नेत्र भनेर कसैले आज्ञा चक्रलाई पनि भन्दछन्, परन्तु त्यो तेस्रो नेत्रको त्यस्तै ठाउँमा नजिकमा त्यसलाई चन्द्रमस तत्त्व भनेर भनिन्छ। वस्तुतः मनस्तत्व त्यो तत्त्व हो कि आफूले त इन्द्रियलाई चलाउने काम गर्छ त्यसले, त्यो तत्त्वले पदार्थको ग्रहण, जस्तो मैले भने कि तपाईँले मान्नु जीवनमा कहिल्यै पनि केही चिज देख्नु भएको रहेछ, केही विचार आएको रहेछ या कसैले भनेको रहेछ, मान्नु अहिले मैले भन्ने बित्तिकै जीवराम दाई हजुरको घर, एकदम जीवराम दाई घर पुग्नुभयो। किन? त्यो मनस्तत्वको जो तरङ्ग न, जो त्यसबाट निक्लिने जो हाम्रो औराको जो क्षमता हो यति फास्ट छ के हामीले जहिलेसम्म देखेको र सोचेको, हामीले सूर्य चन्द्र तारा देखेका छौँ या हामीले त्यसको विषयमा सोचेका छौँ, एक क्षण भन्ने बित्तिकै हाम्रो मन त्यहाँ पुगिहाल्छ।
क्षण पलमा हामी त्यहाँ पुग्छौँ,
क्षण क्षण मात्रमा, निमेष मात्रमा।
निमेषमा पुग्छौँ। त त्यसलाई के बसमा नियन्त्रणमा राख्ने कि कसरी?
त्यो न म त्यो एकपालि पुरा बताइदिन्छु क्या।
त्यो अलिक कृपया सुनौ।
त्यो यो भयो मनस्तत्वको कुरा। त्यो हाम्रो रोगको कारणमा मुख्य कारण के हो भने शास्त्रमा पनि मनलाई बन्धन र मोक्षको कारण मानियो। मोक्ष चाहिँ नि मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। त्यो कारण और बन्धनको त्यो मन कारण हो। और त्यो बन्धनको कारण कसरी बन्छ? मलाई थाहा छ कि यो खाएर मलाई मेरो शरीर सन्चो हुन्न, अरे मनले गर्यो, अरे खाले एउटा त डायबिटिज छ, अब सामने राखेको छ कोही मधुर मिष्टान, एकदम मान्छेले उठाएर खान्छ, गुलियो खाए एकदम, या फेरि अरू कसैलाई छ मेरो सन्चो छैन समोसा पकौडा आज दर खाने।
गुलियो।
त एउटा भाव कि हामीले केही पनि ग्रहण गर्नभन्दा पहिले हामीले यो सोच्ने कि क्या मेरो लागि हितकारी छ या अहितकारी छ। यदि यति हाम्रो बुद्धिमा आयो भने हामी थुप्रै बिमारीहरूबाट बच्न सकिन्छ, पहिलो कुरा। अर्को कुरा, कि हामीले केही पनि हामीले मनबाट हाम्रो मन आयो कि संसारको कुनै पनि कुरालाई लिएर नेगेटिभिटी, पोजिटिभिटी या राग, द्वेष, ईर्ष्या, घृणा, यी सबै जो तत्त्वहरू छन् नि, ये सब तत्त्व हाम्रो रोग र स्वास्थ्यको कारण हो क्या।
त्यो मनले नै उत्पादन गर्छ त्यो।
मनले गर्यो नि, मनले उत्पादन गर्यो या मनको प्रवृत्ति त्यता भयो, त्यो हामीले कहिले ध्यान दिँदैनौँ। क्या कसैलाई थाहा छ कि एकदम राग हुन, कसैलाई एकदम प्रेम, माया, आफ्नोपन या घृणा, द्वेष, अभिनिवेश, ये सब तत्त्वहरू शास्त्रमा स्पष्ट उल्लेख छ। तिनीहरू पछि हामीले कहिल्यै खुसीको कुरा हुँदाखेरिमा पनि एकदम अतिरेक हर्ष नहुने, दुःखको कुरामा पनि खतरनाक लेभलमा दुखी नहुने, समत्तम योग उच्यते, लगभग समताको स्थितिमा जति आफूलाई बनाएर राख्न सकिन्छ त्यो राख्ने। यो त भयो मनको कुरा,
त धेरै प्रसन्नता र धेरै ठुलो आक्रोश यो खतरनाक हो, यसलाई बसमा राख्नुपर्छ।
खतरनाक, बसमा राख्नुपर्छ
त्यो कसरी राख्न सकिन्छ?
अभ्यासले।
अभ्यासले। के अभ्यास गर्ने?
अभ्यास गर्ने प्रतिदिन बिहान उठेर, जस्तो हामीले हाम्रो समस्या के छ भने नि, हामीले बिहान उठेर रातिसम्म दुनियाँको नलेजको त हामीले प्रयास गर्छौँ। जस्तो बिहान उठ्यौँ, आफ्नो मोबाइलमा हेऱ्यौँ संसारको न्युज समाचार के भइरहेछ, फेरि अखबार हेऱ्यौँ, फेरि टिभी हेऱ्यौँ, यता हेऱ्यौँ उता हेऱ्यौँ, फेरि आफ्नो जान्नेले रिश्तेदारले आफ्नो नातापाताले बताइदिए अरे उहाँ त्यस्तो भएको छ, उहाँ यस्तो, सबै दुनियाँको नलेज हामी थियौँ इकट्ठा भइरहेको छ।
कहाँ के भइरहेछ दुनियाँ,
आल्तु फाल्तुको जो समाचारले केही लिन दिन छैन, अनावश्यक तत्त्वले हामीले आफूलाई पुरा बोझ शिरमा लिएर घुमेका छौँ।
जो बकवास हो, जो आवश्यक छैन, अनावश्यक,
परन्तु त्यो समयको ठाउँमा यदि हामी बसेर शान्तिसँग 10 मिनट आफ्नो अन्तरको मेरो के वृत्ति भइरहेको छ, मेरो मन कहीँ गइरहेको छ, मेरो कस्तो रुचि भइरहेको छ, जस बाटोमा मलाई जान छ, कता जाने हो, कता गइरहेको छु, कताबाट मैले आफूलाई रोक्ने हो, कताबाट जानको लागि मैले आफूलाई लगाउने हो, 10 मिनट पर्याप्त।
एकाग्र चित्तका साथ, एकाग्र
एकाग्रता त फेरि न यसमा दाइ एउटा कुरा भन्न चाहन्छु क्या, एकाग्र चित्त त गरेपछि आउँछ क्या, कि म एकाग्र चित्त भएर मैले चिन्तन गर्ने, एकाग्र कहिले मान्छे हुँदै हुँदैन, त्यही भएर चिन्तन पनि गर्दै गर्दैन।
क्रम चक्र
त्यो चिन्तन गर्नाले एकाग्रता आउँछ। पहिले सिर्फ अभ्यास गर्नु, शान्तिसित बस्ने अभ्यास गर्नु, शरीरलाई बसाल्नु, मन सहज सहज धीरे धीरे आहिस्ता आहिस्ता त्यो बस्न थाल्छ।
चिन्तन
त्यही भएर कि शास्त्रमा पनि लेखेको छ कि योगेन योग सम्पद्यते, योगद्वारा नै, यानि योगको अभ्यासले नै हामीले योग सिद्ध गर्न सक्छौँ। के कहिले भन्छ कि योगी भएर त योग गर्ने नि, अरे योग गरेर त योगी हुने नि, त्यही भएर सुरु त गर्ने, कहिले त सुरु गर्ने, भोगी सुरु गरेर त्यहाँबाट बल्ल योगी हुन्छ नि। अरू योगी योग सिद्ध गरेको पनि योगी हो, अरू योग सुरु गरेकोलाई पनि योगी भनिन्छ क्या। आजबाट योग गर्न थाल्नुभयो भने तपाईँ योगी, एउटा साधक योगी, एउटा सिद्ध योगी। त साधक योगी त पहिलो दिनदेखि नै हुन सकिन्छ नि हामी त। यो कुरा भयो रोगको कारण। अर्को शरीर, देह। आज जस्तो मैले भने
योग भयो, त्यसपछि देह, शरीर, मन,
त मनबाट शरीर, मनबाट इन्द्रिय, इन्द्रियको लेभलमा आज हामीले केही पनि जस्तो छ आहारमा कि हामीले आहार सिर्फ मुखबाट लिने आहार नै आहार होइन, हामीले के सुनिरहेका छौँ त्यो कर्णको पनि त्यो पनि आहार हो।
कर्ण,
विचारहरूले हाम्रो मन बन्छ, विचारहरूले हाम्रो शरीर बन्छ, हाम्रो दृष्टिले हाम्रो बन्छ, त्यो आँखबाट कानबाट सुँघ्नाले पनि बन्छ क्या संस्कार, त्यो पनि सुख दुःखको कारण हो, त्यो पनि रोगको कारण हो, त्यो हामीलाई थाहा नै छैन। अब आउँछ खानेकुरा, खानेकुरामा हामीलाई पनि यो पनि थाहा छैन के खाने हो, कहिले खाने हो, कसरी खाने हो, त्यो महत्त्वपूर्ण त्यो पनि भयो। त्यो आयुर्वेदको परम्पराको हिसाबले त्यही भएर सतोगुण, रजोगुण, तमोगुणको कल्पना गरेको, आहारको विविधताको कुरा गरेको, त्यसरी नै हितभुक, ऋतभुक, मितभुकको कुरा गरेको। त्यही भएर हामीले त्यसलाई जान्न पर्छ, सम्झिन पर्छ। सामान्यतया आफ्नो आहारको मात्रा, समय र आहारको किसिम, प्रकार। त्यो सतोगुणयुक्त आहार भन्नाले जस्तो हामीलाई जो पाचन गर्नको लागि इजी होस्, डाइजेस्टिभ।
शाकाहारी भोजन, शाकाहारी
शाकाहारी मांसाहारीमा यदि मैले भन्यो भने आयुर्वेदको दृष्टिले, यदि साधनाको दृष्टिले हेर्ने हो भने शाकाहारीको लागि बहुत प्रशंसा छ, पर सिर्फ आहारको दृष्टिले हेर्ने हो भने आयुर्वेद त असुरको लागि पनि हो।
असुरको लागि पनि हो,
आयुर्वेद अमृतानाम, आयुर्वेद से अमृतत्वको प्राप्ति त हुन्छ, पर यदि कोही असुर छ भने त असुरत्वमा रहेर पनि
त बाँच्नु उसले पनि पर्छ। यसको अर्थ वर्जित होइन, त्यो मांसाहार वर्जित होइन,
त्यो वर्जित होइन।
मांसाहार वर्जित होइन, पर विधेय पनि होइन। त्यसमा मैले भने नि कि असुरको लागि कि कहीँ यस्तो नभओस् कि हामीले भने कि पथ्यमा यो खाने, ऊ भन्छ कि म त यही खान्छु, त उस कारणले कहीँ पथ्यको कारणले त त्यसको मृत्युमा नजाओस्। हाम्रो आयुर्वेदको लक्ष्य हो व्यक्तिलाई निरोग बनाउन,
आयुर्वेदको लक्ष्य व्यक्तिलाई निरोगी बनाउने।
निरोग बनाउन, त्यो हो।
त आचार्यजी यो अलि प्रश्न पारिदिनु भयो भने बहुत दर्शकहरू आभारी हुनेछन्। त्यो के हो भने कुनै पनि एउटा व्यक्ति स्वस्थ रहन चाहन्छ, जस्तो यहाँले योग 10 मिनट तपाईँ धारण गर्नुहोस्, अर्थात् 10 मिनट तपाईँ एकाग्र अर्थात् एकचित्त अर्थात् मन शान्तिपूर्वक बस्नुहोस्। त्यसपछि तपाईँ आहारमा ख्याल गर्नुहोस् अनि तामसी भोजन सकभर नगर्नुहोस्। यहाँले यस्तै निर्देश गर्नुभयो। त बिहानदेखि बेलुकासम्मको जो मानिसको जीवन हुन्छ, जो दिनचर्या उठेदेखि अनि रात्रिकालीन जीवन एज अ होलमा समग्रमा मानिसले कुन कुन चिज दैनिक अभ्यासमा गर्नुपर्छ, खानपिन आहार विहार यावत कुराको एउटा स्वस्थ रहनका लागि सरर बताइदिनु भयो भने ताकि त्यो करोडौँ जो दर्शक हुनुहुन्छ उहाँहरूले यहाँको वाणीलाई एउटा यो प्रयोगको रूपमा प्रयोग गरून्, अर्थात् त्यो उनीहरूलाई मनन होस्।
जी। बिहान यस्तो नै कि हाम्रो जो शरीरमा वात पित्त कफ दोष हुन्छ आयुर्वेदको हिसाबले, त्यो प्रातःकालको समयमा कफ जो होइन प्रबल हुन्छ के बिहान बिहानमा, फेरि कफपछि फेरि मध्याहमा पित्त हुन्छ, राति वायु हुन्छ। एउटा शरीरको यो हो कि यो साइकल हो के चक्र हो पुरा।
चक्र
तो बिहान वायु र कफको जो समय हो त्यतिखेर मान्छेले उठ्नुपर्छ। त्यही भएर ब्रह्म मुहुर्तमा उठ्ने महत्त्व छ।
त्यो कति बजे सालाखाला यो भारतवर्षको समय भन्नाले ब्रह्म मुहुर्त कति बेलालाई भन्ने?
यदि समयको अनुसार हेर्ने हो भने लगभग 4 बजे, लगभग 4 बजे, 3:30 देखि लिएर 4:30।
4 बजे। त्यस बेला प्रायः मानिसको मृत्युको खतरा रहन्छ भन्छन्, जो हाम्रा पूर्वजहरू नै पनि कैयौँ
त मृत्यु त्यो राम्रो कुरा, त्यो यदि त्यो कुरा जो तपाईँले भन्नुभयो त्यही भन्यो भने त अच्छा राम्रो कुरा न, त मृत्युको टाइम सुतेपछि त मर्छ नि, त जागेपछि त मर्दैन।
पण्डित गुरुहरू त्यो
त्यही भएर त्यस टाइम जाग्ने। त्यो पहिला त त्यो त जागरणको भयो, ब्रह्म मुहुर्त भयो। जागरणपछि जागरणको समय भयो।
जागरणको समय हो त्यो ब्रह्म।
त्यसपछि हाम्रो आयुर्वेदको दृष्टिले त्यसलाई उषापान या हामीले त्यसलाई ब्रह्मपान पनि भनिन्छ। बिहान उठेर पानी पिउने, पानी खाने, जस्तो त्यसमा प्रकृतिको हिसाबले नर्मल प्रकृति छ भने नर्मल पानी, यदि हामीलाई कफ र वायु प्रकृति छ भने गरम पानी, तातो पानी, जस्तो पित्त प्रकृति छ भने नर्मल अलिकति अनुसारले या रोगको स्थितिले शरीरमा अलि हेभिनेस छ, मोटापा छ, शरीर दुखेको छ, त्यस्तो छ भने चाहिँ गरम पानी, तातो पानी लिने, नै त नर्मल तातो पानीले पनि हुन्छ।
तातो चिसो मनतातो मानिसको शरीर अनुसार हुने भयो।
पानीको पनि मात्रालाई लिएर धेरै कन्फ्युजन छ।
कति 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 जस्तै
कसैले भन्छन् 2-4 लिटर पियो, 5 लिटर पियो। मेरो भनाइ यो छ कि नर्मल जति तपाईँको एउटा इच्छा, सबैको इच्छा एक जस्तो हुँदैन। नर्मल शरीर अनुसार त मिनिमम जो मैले हेरेको लगभग एउटा स्टिलको नर्मल गिलास यानि 300 ml जति पानी, लगभग 300 देखि लिएर 500 ml को पानी नर्मल पानी हो।
मानिसको शरीर अनुसार फरक फरक
किन भन्दा पानी धेरै पिउनाले पनि नोक्सान हुन्छ।
नोक्सान,
एउटा यो पनि एउटा भ्रान्त धारणा हो कि बिहान उठेर 3, 4, 5 लिटर पानी पिउने गर्नु त्यो गलत।
त्यो गलत हो। त्यसले के गर्छ,
त्यसले किन पेटमा प्रेसर डाल्छ, आँतमा प्रेसर डाल्छ, किडनीमा प्रेसर डाल्छ। त धेरै पिएपछि त तिनीहरूलाई त फिल्टर गर्नुको लागि त एक्टिभ त हुन पऱ्यो नि।
एउटा स्वस्थ मानिस स्वस्थ रहनका लागि कति लिटर 24 घन्टामा कति लिटर पान गर्ने?
यसलाई लिएर पनि थुप्रै भिन्न भिन्न मत छ, परन्तु पानी एक त एकसाथ धेरै पानी नपिउने, खाना खाने बित्तिकै पानी नपिउने, खानाको साथमा पनि कम पानी पिउने, बाँकी मध्य मध्यमा लगभग जो मैले स्वयं अनुभव गर्छु 3 लिटरदेखि लिएर 4-5 लिटर पानीसम्म पर्याप्त।
24 घन्टामा एउटा मानिसले स्वस्थ रहनका लागि त्यति आवश्यक छ।
जी जी जी।
अनि मानिसको बिहानदेखि साँझसम्मको जस्तो जो त्यो
म त्यो बिहान मैले भने पानी पियो, त्यसपछि केही अलि बिमारी छ, यदि शरीरलाई स्वस्थ राख्न छ भने केही मेडिकेटेड जुस जस्तो एलोवेरा आँवलाको जुस भयो, या फेरि विट ग्रासहरूको जुस भयो, या फेरि जो गुर्जो भनिन्छ जस्तो गिलोयको जुस भयो, यस्तो टाइप पिउन सकिन्छ।
गुर्जो
निम वगैरहको पानी पत्ताहरू हालेर, या फिर करेला काँक्रो, या फिर त्यसलाई जस्तो आफ्नो लौकाको जुसहरू भयो, यस्तो टाइप मेडिकेटेड जो जुस भयो या हर्ब्सको भेजिटेबल्सहरूको जुस भयो, त्यो चाहिँ नि एक कप एक गिलास पनि लिन सकिन्छ बिहान। त्यसपछि लगभग आफ्नो एक्सर्साइज रुटिन व्यायाम प्रतिदिन गर्ने, प्राणायाम व्यायाम एक्सर्साइज ध्यान गरेर लगभग 8, 8:30, 9तिर केही हल्का नास्ता लिएर, नास्तामा यदि अन्न खाने बानी छ भने जस्तो दलिया, पोहा, चिउरा जस्तो टाइप अलि हल्का किसिमका त्यो आइटम लिने। अरू दिउँसो चाहिँ नि नर्मल डाइट जस्तो 1-2 को बिचमा लगभग त्यतिखेर दाल रोटी भात सब्जी वगैरह साग या जस्तो दही वगैरह पनि त्यो लिन सकिन्छ दिउँसो लिने। धेरै खाने इच्छा भएमा साँझ 4-5 बजेतिर या त केही हल्का जस्तो स्न्याक कोही अलिकति कोही फ्रुट्स या केही यस्तो केही हल्का लिने। राति लगभग 8 भन्दा पहिले पहिले त्यसमा पहिले नै खाइसक्ने।
8 बजेभन्दा पहिले नै खाइसक्ने।
और त्योभन्दा पहिले पनि यदि अलि हल्को लिने, हल्को भन्दाखेरिमा अन्न कमभन्दा कम, यदि भेजिटेबल सुपहरू भयो भने या अलिकति भेजिटेबलको साथमा केही हल्का फुल्का केही खाना त्यो खाने। त्यो खाएपछि राति आदत छ भने दुध पनि पिउन सकिन्छ, नभए भने दुधको पनि आवश्यकता छैन। लगभग प्रयास गर्ने 10, 10:30सम्म सुत्ने, यो स्वस्थ
कति कति घन्टा मानिसका लागि स्वस्थ रहनका लागि सुत्नु जरुरी छ?
6 घन्टा,
6 घन्टा कम्तीमा।
6 घन्टाको निद एक प्रायः जरुरी छ। कसै कसैको जो कम सुत्ने मान्छेले 5 घन्टामा पनि पुरो गर्दो रहेछ, केही केहीलाई 6को जग्गा 6.5, 7 घन्टा लाग्ला, पर 7 घन्टाभन्दा धेरै त नसुत्ने, फेरि त रोगको कारण हो।
भोजनका लागि यहाँले शाकाहारमा बढी जोड दिनुभयो। त मानिस जो हिँड्छन् नि, स्वस्थ रहनका लागि बडा हिँड्नुपर्छ, व्यायाम जरुरी छ भन्छन्, यो के जरुरी छ?
नै व्यायाम जरुरी छ। फिजिकल एक्सर्साइज फिट रहनको लागि हाम्रो शरीरबाट चाहे गर्मी भओस् चाहे सर्दी भओस्, जाडामा हो चाहे गर्मीमा भओस्, एकपालि पसिना निकाल्न जरुरी हुन्छ। यदि शरीरबाट पसिना निस्किन्छ भने हाम्रो सब यो रोम छिद्रहरू खुल्छ भने, क्योंकि रोम छिद्रहरू पनि त्यो ब्रेथ गर्छ क्या, त्यसले श्वासको हामीले सिर्फ फेफडाबाट नै श्वास लिन्नौँ क्या, हाम्रो हर रोम कोशिकाहरूले श्वास लिएको हुन्छ, त्यसले विकार पनि फाल्छ, त्यसले हाम्रो शरीरको जो रेजिस्टेन्स पावर, रोग प्रतिरोधक क्षमताको पनि त्यसले वृद्धि गरिरहेको हुन्छ।
त्यसले के विकार फाल्छ?
अरू फेफडालाई श्वास लिनको लागि देखो माइटोकन्ड्रियाको एउटा इन्ट्रेस्टिङ चिज के हो भने हामी जस्तो माको गर्भमा हुँदाखेरिमा गर्भनालबाट जोडिएको त हुन्छ नि, त्यो बच्चाले श्वास मुखबाट त लिँदैन, नाकबाट त लिँदैन, फेरि बच्चा कसरी जिन्दो रहन्छ? त्यो माको नालबाट जाँदाखेरिमा जो माको जो श्वास नलीबाट गएको जो श्वास हो त्यसको जो यो शरीरको माइटोकन्ड्रियाले काम गरिरहेको हुन्छ नि, त्यहाँबाट त्यसले श्वास लिइरहेको हुन्छ। बाहिर आउँदाखेरि फेरि त्यसलाई हामीले पिठ पाटेर रुलाएर आ प्या प्या गरेपछि त्यहाँबाट त्यसले फेफडाले काम गर्न सुरु गर्छ। त्यो गरेपछि के नि यस्तो आफ्नो क्षमता विकास गर्छ।
आफै त्यो क्षमता विकास गर्छ।
भनेको के हो भने पहिले हाम्रो माइटोकन्ड्रिया जो ब्रेथ गर्छ हाम्रो सेल्सको कोशिकाले, त्यसले फेफडा चल्छ, फेफडाले शरीर चल्छ। त्यो यो के भने यो एउटा लिङ्क छ क्या, इन्टरलिङ्क, यसलाई जान्न जरुरी हुन्छ। हामीले कहिले पनि यो नसोच्ने कि सिर्फ हाम्रो फेफडाले श्वास लिएर हामी चाहिँ स्वस्थ रहन सकिन्छ। फेफडालाई श्वास लिने ताकत कसले दिइरहेछ? त्यो हाम्रो शरीरको जति पनि जो सेल्स कोशिकाहरू छ त्यहाँबाट त्यसले श्वास लिएको छ त कोशिकाले श्वास लिएको छ, त्यो कोशिकाको श्वास लिएको शक्तिले फेफडालाई श्वास लिने क्षमता दिएको छ, फेफडाले श्वास लिएको छ त्यो कोशिकालाई श्वास लिने क्षमता पाइरहेको छ। त्यो एक दुसरेको सहयोगले यो पुरा देह चलिरहेको छ। त्यसलाई जानेर हामीले व्यायाम प्रतिदिन गर्न जरुरी छ। त्यसमा केही क्षण ब्रिदिङ एक्सर्साइज बहुत, त्यसलाई प्राणायाम भनिन्छ योगमा, सर्वोत्तम छ।
प्राणायाम।
फेरि योगाभ्यास पनि गर्नु। पछि जस्तो युवाहरू छन्, यङ छन् भने जिम होस्, बाँकी हेभी एक्सर्साइज होस्, स्विमिङ होस्, रनिङ होस्, साइक्लिङ होस्, त्यस्ता केही न केही हेभी एक्सर्साइज पनि केही क्षण गर्नुपर्छ। त्यो गर्नाले हाम्रो शरीर चाहिँ ठिक रहन्छ, शरीरको रोग प्रतिरोधक क्षमता पनि बनिरहन्छ, त्यसले इम्युन सिस्टम पनि स्ट्रङ रहन्छ, त्यसरी शरीरलाई स्वस्थ राख्न सकिन्छ।
अब यो म यहाँको ध्यान अन्यत्र केन्द्रित गर्छु, तर त्योभन्दा पहिले एउटा मानिस स्वस्थ रहनका लागि अरू केही भन्न केही बाँकी छ? जो यहाँले बिहानदेखि बेलुकासम्मको दिनचर्या, खानपान, आहार विहारको कुरा गर्नुभयो, त्यसदेखि बाहेक केही छ?
त्यसबाहेक मैले भनिनँ, विचारको कुरा भन्यो भने जे विचार भयो, खानपान भयो, आहार विहार भयो, दिनचर्या भयो, यति नै व्यक्तिलाई स्वस्थ राख्नको लागि पर्याप्त छ।
पर्याप्त छ।
अनि यो जो आधुनिक विज्ञानको जो हामी कुरा गर्छौँ, विज्ञान र प्रविधिले जो चमत्कार गरेको छ, तर दुनियाँमा त्यसले भन्दा बढी आयुर्वेदको माध्यमबाट अर्को चमत्कार हुन सक्छ जो यहाँहरू अनुसन्धान गरिरहनु भएको छ, एकपछि अर्को जो प्रयत्न गरिरहनु भएको छ, त्यस्तो भन्ने समाजमा मानिसहरू पनि छन्। जो विज्ञानको हामी कुरा गर्छौँ, जुन माध्यमबाट जुन ट्याब्लेटहरू ओखतीहरू बनाइन्छ, कैयौँ ओखतीहरूका कारण त्यसको नकारात्मक असर पर्छ, तर आयुर्वेद नै यस्तो एउटा माध्यम हो जसको नकारात्मक असर गर्दैन, तर धेरै धेरै अर्थात् बिस्तारै बिस्तारै त्यसको असर गर्छ यावत भनेर भनिन्छ। तर आकर्षण त्यो एलोपेथिकतर्फ मानिसको दुनियाँको त्यतातर्फ आकर्षित छ र त्यसले संसारलाई बजार पिट्ने भन्छ नि, अर्थात् बजारमा उसले कब्जा जमाएको छ। र आयुर्वेद तपाईँ र रामदेव तपाईँहरूको प्रयत्न पश्चात दुनियाँमा केही प्रभाव त परेको छ। भारत नेपाल जस्ता देशहरू, भलै पश्चिमा देशहरूमा पनि यहाँहरूले केही प्रभाव पार्ने प्रयत्न गर्नुभएको छ, तर अझै पनि मानिस धेरै विश्वस्त हुन सकेका छैनन्। के आयुर्वेद नै त्यस्तो अचुक ओखती हो, औषधि हो जसको विकल्प छैन, निर्विकल्प हो भन्ने आधार केही छ त्यस्तो?
मनुष्यको जो जीवन हो न, इतिहास जति पुरानो हो, यो यसमा विवाद हुन सक्छ कि मनुष्य कहिले सृष्टिमा आयो या मनुष्यको हाम्रो डिएनए कति पुरानो छ, परन्तु यसमा कोही विवाद छैन कि सर्वाधिक प्राचीन चिकित्साको लागि त्यसले के प्रयोग गर्यो होला। त त्यसले अवश्य नै आसपासमा पाउने जडीबुटीहरू, घाँस पत्ताहरू या यो बुटा टहनीहरू, फुलहरू त्यसले प्रयोग गरेर त्यहाँबाट त्यसले सर्भाइभ गरेको।
निरन्तरता दियो।
निरन्तरता थियो। त यो जो आज वर्तमानमा उपलब्ध आयुर्वेद सदियौँ पुरानो हो, हजारौँ वर्ष पुरानो, और ऋषिहरूले हजारौँ वर्षसम्म त्यसको अनुभव गरेर, त्यसको एक्सपेरिमेन्ट गरेर, त्यसमा चाहिँ रिसर्च गरेर, त्यही भएर आयुर्वेद सम्पूर्ण विज्ञान सम्मत तत्व हो, विज्ञान आधारित हो। त्यसमा उल्लेखित लाभहरू, प्रयोगहरू प्रामाणिक हुन्। त्यो पहिले पनि त्यो विज्ञान थियो, त्यसको स्ट्यान्डर्ड्स प्यारामिटर्स अलग थियो। आज वर्तमान समयमा पनि विज्ञान छ। आज वर्तमानमा विज्ञानको स्ट्यान्डर्ड और प्यारामिटर्स बदलेको छ। आवश्यकता यति नै छ, हामीले प्राचीन विज्ञानलाई आधुनिक विज्ञानसम्म स्थापित गर्नको लागि जो यसलाई भनिन्छ रिभर्स केमिस्ट्री, रिभर्स इन्जिनियरिङ भनिन्छ कि त्यो गर्न जरुरी छ। जस्तो मान्नु साधारणतया त्रिफला चूर्ण प्राय सबैले जो नेपाल भारतका त सबैले लगभग जान्छन् त्रिफला नाम, हरड भएर आउँला, हर्रो बर्रो आउँला, तिनवटा मिलाएर त्यो चूर्ण भयो।
तीनवटा फलको चूर्ण
त्यो त्रिफला खाएर यदि प्राचीन कालमा पनि त्यसले पेट सफा हुन्थ्यो अरे, आज पनि सफा हुन्छ। त्यो गुण त निर्विवाद छ कि प्राचीन कालमा अदुवा कुटेर त्यसलाई थितेर त्यहाँबाट अलिकति मह मिलाएर चाटेपछि त्यसले चाहिँ नि रुवा खाँसी ठिक हुन्थ्यो अरे। या अदुवालाई र तुलसीको पातलाई उबालेर त्यसलाई चाहिँ नि काढा बनाएर पिएपछि त्यसले पनि रुवा खाँसी र जस्तो खोकी र कफ बलगम ठिक हुन्थ्यो अरे। त आज पनि त ठिक हुन्छ नि। त्यो निर्विवाद परम्पराले चलिरहेको विज्ञान हो। त आज के चाहियो भने एभिडेन्स बेस्ड मेडिसिन, साक्ष्य आधारित चिकित्सा। त्यो साक्ष्य आधारित, प्रमाण आधारित या साक्ष्य आधारित चिकित्सा त्यो के हो?
प्रमाणित,
त त्यसको लागि उनीहरूले भन्छ कि तिनीहरूलाई कि यसको प्रमाण देऊ। प्रमाण त हाम्रो सदियौँ पुरानो परम्परा पनि त सबभन्दा ठुलो प्रमाण हो नि। त्यो प्रमाणमा हामीले के गर्छौँ भने पुनः हामीले इन भिभो इन भिट्रो, यानि कि एनिमल गरेर सेल लाइनदेखि लिएर एनिमल ट्रायल लिएर फेरि हामी त्यसलाई ह्युमन ट्रायलमा लाएर हामीले भन्छौँ देखो हामीले चाहिँ नि सेल लाइन पनि गऱ्यौँ, हामीले एनिमल मोडलमा पनि काम गऱ्यौँ, हामीले त्यो केमिकल एनालाइसिस पनि गऱ्यौँ, यो हामीले चाहिँ नि क्लिनिकल लेभलमा मान्छेलाई पनि दियौँ। यो डेटा छ, यो यसको पुरा प्रपर डकुमेन्टेसन हो, यसको रिसर्च हो, यो हाम्रो इन्टरनेसनल रिसर्च जर्नलमा यो पब्लिस डेटा हो। त्योपछि ओ यो त साइन्टिफिक रहेछ नि, यो त साइन्स त पहिले पनि थियो नि, पर आजको मान्छेलाई आजको विज्ञान चाहियो अरे। त हामी त्यो गर्नको लागि पनि सक्षम छौँ।
त्यो ओके।
त हामीले प्राचीन ऋषिहरूको तयार छ, हामीले गरेका छौँ।
त आयुर्वेद त्यसका लागि पनि तयार छ, गरेकै छ, त्यो प्र्याक्टिसमा गरेकै छ।
त ऋषिहरूको विज्ञान पनि हाम्रो लागि विज्ञान हो। आधुनिक मान्छेहरूलाई त्यसको प्रमाण चाहियो भने त्यसको प्रमाणीकरण, त्यसको डकुमेन्टेसन या त्यसलाई चाहिँ नि एक तरहले हामीले भनिन्छ कि त्यसको डेटा, त्यसको एभाइलेबिलिटी गराउनु पनि हाम्रो काम हो। र यस कुरामा म तपाईँको माध्यमबाट म पुरा देश र नेपाली जो भाषामा श्रोताहरू हुनुहुन्छ उहाँलाई मैले बताउन चाहन्छु कि हामी थियौँ इन बायोसेफ्टी लेभल 3 लेभलको रिसर्च ल्याब छ। हामी थियौँ 500 भन्दा धेरै वैज्ञानिकहरू काम गर्नुभएको छ पतञ्जलिमा भारतमा।
पतञ्जलि
हामी थियौँ दुनियाँको सबभन्दा ठुलो आयुर्वेदको रिसर्चको ल्याब छ। हामी दुनियाँका NABL accredited हाम्रो रिसर्च ल्याब हो और इन्टरनेसनल रिसर्च जर्नलमा टप लेभलका रिसर्च जर्नल्सहरूमा हाम्रो रिसर्च पेपर पब्लिस्ड हुन्छ। त्यही भएर आयुर्वेदलाई विश्वको विज्ञानको मापदण्डको अनुसार दुनियाँमा ल्याउने काम पतञ्जलिले नै गरिरहेको छ। त्यही भएर पतञ्जलिबाट निक्लेका औषधि पनि निर्विवाद छन्। त्यही भएर ती दबाईहरूले निस्केर यस्तो अनुसन्धान हुँदा कतिपय जो स्वार्थ भएका स्वार्थमा जिने मान्छेहरू या जसको कोही पूर्वाग्रहीहरू या कोही जो पनि जसको षड्यन्त्रकारी तत्त्वहरू नै, त्यसमा आक्रमण त के, आक्रमण त दाइ म एउटा त्यो निरन्तर प्रक्रिया हो कि यदि तपाईँ जिन्दो हुनुहुन्छ भने नि त्यो जिन्दा मान्छेलाई नै व्यक्तिहरूले आक्रमण गर्छ कि मरेकालाई त कसैले गर्दैन नि।
तपाईँहरूमाथि के आक्रमण पनि भएको छ?
तो हिन्दीमा कहावत छ कि जिंदा हो तो जिंदा नजर आना भी चाहिए, और यदि हम दुनिया यदि हमारे लिए बात कर रही है और उसमें वो समय लगा रही है, इसका मतलब हम जिंदे हैं, तो ही तो हमारी चर्चा दुनिया कर रही है।
जोसँग केही छ त्यसैमाथि नै ईर्ष्या गर्छन् अथवा बैरी लाग्छन्, शत्रु लाग्छन्, त्यसैको रूपमा तपाईँले त यो जुन तपाईँहरू आयुर्वेदको जुन ढङ्गले वकालत गरिरहनु भएको छ, यो मूलत तपाईँ आफै एउटा यस्तो व्यक्ति हुनुहुन्छ, सन्यासी होइन?
जी जी
त तपाईँहरू खास के व्यापार गरिरहनु भएको छ, अर्थात् मानव जीवनका लागि, दुनियाँ प्राणी जगतका लागि उन्नयन उत्थान, उनीहरूको स्वस्थ रहने यो बडा ठुलो अस्त्र ओखती खोजिरहनु भएको छ कि के गरिरहनु भएको छ?
हामीले
जस्तो यसो हेर्दाखेरि फोर्ब्सले भन्छ तपाईँ बहुत सम्पन्न हुनुहुन्छ, तपाईँको जो पतञ्जलि छ यो असाध्यै धनी छ, यो विश्वमा एउटा यस्तो सञ्जाल फैलाइरहेछ, यो आर्जनको मूल आधार जसरी बिल गेट्स कमाइरहेका छन्, एलन मस्क कमाइरहेका छन्, अथवा भारतकै कैयौँ 101 उद्योगीहरू जसरी कमाइरहेका छन्, तपाईँ उनीहरूको हाराहारीमा हुनुहुन्छ। फोर्ब्सले तपाईँलाई त्यसो भन्छ। त यो यसको माध्यमबाट तपाईँ दुनियाँलाई स्वस्थ निरोगी बनाउने काममा लागिरहनु भएको छ कि तपाईँ व्यापार व्यवसाय त्यो सञ्जाल वृद्धि गरिरहनु भएको छ?
म बताउँछु दाइ, म बताउन चाहन्छु दाइ। नै, हाम्रो लक्ष्य न व्यापार हो न उद्देश्य हो। हामी न कर्पोरेट हाउस हौँ, न हामी कोही एमएनसी छौँ, न हाम्रो बुवा आमा न घर न परम्परा हमारा औद्योगिक घरानाबाट हामी आएका हौँ। हामी त साधारण एकदम सानो परिवारबाट जो जस्तो कि सामाजिक जीवनको अन्तिम पायदान पनि भन्न सकिन्छ, सानोतिनो हाम्रो बुवाले काम गर्नुहुन्थ्यो, अलग अलग स्थानमा नोकरी गर्नुहुन्थ्यो, घरमा सानोतिनो खेतीबारी जस्तो नेपालको पहाडीमा जति जग्गा ठाउँ जस्तो हुन्छ त्यस्तै हाम्रो पैतृक यदि त्यसमा हेर्ने हो भने त्यही थियो। फेरि पनि यो परमात्माको कृपा, श्रद्धेय स्वामीजीको पनि पृष्ठभूमि लगभग ग्रामीण पृष्ठभूमि, सानो गाउँबाट बाबा रामदेव पनि, त्यो स्वामीजी र हामी मिलेर त्यो भगवान्को एउटा म त यो मान्दछु केही त्यही परमात्माको केही विधिको विधान होला, भगवान्ले केही चाह होला हाम्रो माध्यमले केही ठुलो गर्नुको लागि।
बाबा रामदेवको पनि कसरी संयोगले भेट भयो तपाईँ?
जहाँसम्म भन्नुभएको साधन र पैसाको कुरा, साधन भएर नै आज हामीले संस्थालाई सेल्फ सस्टेनेबल बनाउँदै हाम्रो लक्ष्य यही थियो सुरुमा नै, जब हामी साधनामा सेल्फ सस्टेनेबल आत्मनिर्भर, त हामी जब पहिले हिमालयमा हामीले साधना गर्दै थियौँ त्यतिखेर नै हाम्रो मनमा आयो कि हामीले सनातन प्राचीन विधालाई सन्यास र ब्रह्मचर्य धर्मलाई पालन गर्दै आफ्नो जीवनलाई अगाडि बढाउने, अगाडि बढाउँदाखेरि समाजको लागि हामीले के गर्ने त हामी गर्दाखेरि कोही सिर्फ गरुडम धर्मान्धता, धर्मभीरुता, धर्मको नाममा ढोङ पाखण्ड आडम्बर त्यो मार्गको आलम्बन नगरेर, बिल्कुल नक्कली कुरा या जो एक आडम्बरी कुरालाई नगरेर हामीले मनुष्य मात्रलाई जो आवश्यक छ, जो हाम्रो धर्मको वास्तवमै जो विज्ञान तत्त्व हो त्यो तत्त्वलाई अगाडि राखेर हामीले चाहिँ नि समाजमा काम गर्ने, यो सोचेर हामीले योग र आयुर्वेदलाई माध्यम बनाएर शून्यबाट जहिले हामीले सुरु गरेका थियौँ, सुरु गर्दाखेरिमा 13,000 रुपियाँ ट्रस्टको रजिस्ट्रेसन र बाँकी गतिविधिहरूको लागि जरुरत थियो।
त्यो आत्मनिर्भर छ, अर्थात् यो सेल्फ नक्कली कुरा नगरेर म्याडम
मलाई आज पनि त्यो दिन याद छ, 1995को कुरा हो।
प्रारम्भ यो कति सालतिर?
1995 भनेको आज 2024 भइसक्यो, त्यो लगभग लगभग यो 30 वर्ष पुरानो कुरा हो। तो आजभन्दा 30 वर्ष पहिले हामीले 13,000को लागि पनि दुईजना मान्छेसित त्यो 5-5 हजार दुईजनासित उधार लिएर 3,500 रुपियाँ मथिम थियो, त्यहाँबाट त्यो पैसाले हामीले त्यहाँबाट ट्रस्ट बनाएर सुरु गरेको हो।
शून्यमा लगभग हुनुहुँदो रहेछ।
तो धीरे धीरे हामीले गर्दै गयौँ, गर्दै गयौँ, हामीले कहिले पुरुषार्थ पनि छोडेनौँ, कहिले आफ्नो लक्ष्यलाई पनि बिर्सेनौँ, जो हामीले निराश पनि हामी भएनौँ, प्रतिकूलता पनि हामीले सामना गऱ्यौँ, कहिले हामी भोकै पनि सुत्यौँ, कहिले पैदल पनि हिँड्यौँ, कहिले साइकलमा पनि हिँड्यौँ, कहिले हामीले चाहिँ ठोक्कर पनि खायौँ, कई मान्छेहरूले जो पनि भनेको थियो त्यो भने एक साधारण व्यक्तिहरूलाई जो सङ्घर्ष गरेर जो सामना गर्नुपर्छ त्यो सबै हामीले सामना गऱ्यौँ।
निराश हुनु भएन,
परन्तु निरन्तर रूपमा भगवान्को कृपाले हाम्रो एउटा मित्रता बनिरह्यो, फेरि हाम्रो लक्ष्यमा हामी निरन्तर अगाडि बढ्दै गयौँ। त हाम्रो योगदानले पब्लिकलाई र जनतालाई लाभ भयो, लाभ भएपछि उनीहरूको विश्वास हामीमाथि बढ्यो, बढेपछि त अलिकति साधन पनि बढ्यो, जति साधन बढ्यो त्यो हामीले सोसाइटीको लागि कन्ट्रिब्युट गऱ्यौँ। त्यो एउटा एक जस्तो नै यो एक दुसरेबाट यो जो सबै चिज जो होइन यो इन्टरकनेक्ट छ कि एक दुसरेबाट जोडिएको छ। त्यसरी हामी बढ्दै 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 हामीले निरन्तरताले गयौँ। बहुत सारी कन्ट्रोभर्सीहरू पनि भयो, सारी परिस्थितिहरू पनि आए। जस्तो अहिले नेपालको लागि पनि मेरो मनमा एउटा भावना आइरहन्छ, नेपाल भन्ने बित्तिकै मेरो मनमा एउटा कहीँ न म भावुक हुन्छु कि नेपाल शब्द सुन्ने बित्तिकै पनि नेपालीहरूको लागि, नेपालको लागि मैले के गर्न सक्छु, कसरी गर्न सक्छु सोच्दा सोच्दै अहिले हामी लागेको, अहिले केही दिन पहिला हजुरले सुन्नुभयो होला कि यताउता बोले जी ओ सरकारी जमिनले सरकार दियो अरे, पतञ्जलि बेचिदियो अरे, जमिन खायो अरे। मलाई दुःख हुन्छ, मलाई दुःख लाग्छ कि मलाई पीडा हुन्छ कि हामीले न त एक इन्च सरकारी जमिन लिएको, न सरकारले केही सहयोग गरेको।
त्यो नकारात्मक धारणा छ एक खाले।
आज नेपालमा पतञ्जलिले लगभग लगभग 400 करोडभन्दा धेरै हामीले अलग अलग क्षेत्रमा पतञ्जलि आयुर्वेदमा 200 करोड जति लागिसकेको छ, दिव्य फार्मेसीमा 100 करोड जति खर्च भइसकेको छ। बाँकी चाहिँ नि अहिले पुरा आयुर्वेदिक कलेजहरूको और यहाँ पतञ्जलि योगपीठमा लगभग 100 करोड जति हामीले खर्च गरेका छौँ। त्यति नेपालमा यत्रो खर्च गरेर नेपालमा यत्रो ठुलो काम पुरा देशहरूमा के भारतमा नेपालमा त्यो 400 जति करोड त्यति जति हामीले गरिसक्यौँ।
नेपालमा टोटलमा कति जति खर्च गरिसक्नुभयो? नेपालमा 400 करोड।
त्यो हुँदाखेरि पनि यो
संसारभर यो पनि यसो जानकारी रहोस् न, संसारभर कति जति लगानी गर्नुभएको छ आय आर्जनको हिसाबले हेर्दा तपाईँहरू के दिन्छ? किन तपाईँ पारदर्शी हुनुहुन्छ, तपाईँ ब्रह्मचारी हो, सन्यासी हो, तपाईँलाई त्यो लेना देना पनि छैन।
नै पारदर्शी त्यो त किन पहिले म पहिले नेपालको कुरा बताइदिउँ। त्यसरी काम गर्दाखेरिमा और श्रद्धेय स्वामीजीको एउटा सपना पनि छ, सङ्कल्प पनि छ। स्वामीजीले कहिल्यै पनि मैले नेपालको कुरा गर्दाखेरिमा पूज्य स्वामीजीको हमेसा एउटा सकारात्मक दृष्टि छ, जा जा कर ले, करना करो, कोई बात नहीं, ठीक है, तेरा विचार है होगा।
उदार हुनुहुन्छ उहाँ,
तो उदार नेपालको प्रति स्वामीजीको धेरै माया छ, धेरै ठुलो माया छ।
ममता।
स्वामीजीको बिना माया भएमा म यस्तो केही गर्न या केही गर्न मैले आँट्न पनि सक्थेन। त्यो गर्दा गर्दै पनि जब यस्तो घटनाहरू आउँछ, यस्तो परिस्थितिहरू आउँछ नि, मन कहीँ न कहीँ अलिकति न मन ऊ हुन्छ कि खिन्नता या दुखी कि म त नेपालीको लागि एक एक क्षण जिन मर्नको लागि तयार छु, मेरो कारणले नेपाल र नेपालीको कहीँ पनि स्वाभिमान र गौरवमा मैले कहिले पनि त्यसलाई आँच आउन दिएको होइन, मैले बढाएको हो। आज पनि भारतवर्षमा, सम्पूर्ण भारतवर्षमा कि नेपालीहरूको एउटा उदाहरणको रूपमा कहीँ न कहीँ भगवान्ले हामीलाई निमित्ती बनायो। त त्यो निमित्तलाई हेरेर नेपालीहरूले केही मसित केही जानुन्, सिकाउन्, आउने युवा पिँढीलाई मैले केही कन्ट्रिब्युट गर्न सकौँ, कोही सिकाउन सकौँ, उनको रोजगारको लागि, उनको शिक्षाको लागि, उनीहरूको जीवनलाई समृद्धिको लागि, जीवनमा विकासको लागि, त्यसको ठाउँमा मलाई नै पक्रेर कि भाइ यो त पतञ्जलि त यो गर्यो अरे, वो गर्यो अरे, यो एक नकारात्मकताको छवि या नकारात्मकताको वातावरण कहीँबाट पनि सर्जन भयो भने सरकारले पनि चाँडै संज्ञान लिएर त्यसलाई टुङ्ग्याउनु पर्ने भयो। अरू अब मसित सोच्छन् त्यो नेपाल सकारात्मक नकारात्मक त देखो मलाई थाहा भएन, सरकारको संज्ञानको बिना यस तरहको वातावरण त बन्न सक्दैन थियो होला सायद।
सरकार, नेपाल सरकार कतिको सकारात्मक कतिको छ त? यसको अर्थ सरकार असहयोग गरिरहेको छ पतञ्जलीलाई, आवाज हुन थाल्यो,
तो त्यही त्यस्तो मलाई एउटा देखिरहेको छैन, मैले त्यो भन्न केही पनि भन्न सक्दिनँ। पर जो प्रत्यक्ष छ नि, प्रत्यक्षको लागि कोही यस्तो मलाई लाग्दैन कि प्रमाणको लागि केही थियो भने त हामीसित नर्मल वेमा मगाएर चिठी पत्री कागज हामीले दिइहाल्थ्यौँ, बुझाइहाल्थ्यौँ नि त।
कुराकानी गर्न सक्छ
सिर्फ कहीँ न कहीँ आपसको कि जो राजनीतिक अस्थिरताको कारणले या कसैको कोही स्वार्थ या कसैको केही इलिगल या त्यसलाई मैले के भनौँ कोही स्वार्थजनित भावनाले यस्तो सोच भएको होला। हामी त खैर
त लाभ लिन खोज्ने तत्त्व यसमा सक्रिय भएको हुनसक्छ भन्ने यहाँको आशा।
जो पनि होला, त मलाई अलिकति पीडा हुन्छ।
त यसको अर्थ लगानी मैत्री वातावरण यहाँ छैन।
त म
यसको अर्थ त्यो राजनीतिक अस्थिरताका कारण यसको अर्थ
तो यसको अर्थ यही हो कि आचार्य बालकृष्ण जस्तो व्यक्ति जो श्रद्धेय स्वामीजीको सङ्कल्प छ कि नेपालमा जो पनि लगाएर हामीले एक रुपियाँ पनि लिएर जाने होइन, भारतको लागि नेपालको विकासको लागि नै त्यसलाई लगाउने हो, त्यसको लागि काम गर्ने, यहीँ लगाउने, त्यो सबै भन्दाखेरिमा पनि नै लैजाने होइन।
जति लगानी भयो यहीँ नै हुन्छ, यहीँ लाउँ, यहाँबाट फाइदा लिएर भारत लैजाने भन्ने होइन, सङ्कल्प नै छैन।
त्यो भनेको मान्छेले काम गर्न यदि नेपालमा सक्दैन भने नेपालमा कसले काम गर्न सक्छ, नेपालमा काम गर्नको लागि को आउँछ? म तपाईँको माध्यमले सोच्न सोध्न चाहन्छु। यो भयानक स्थिति छ।
यसको अर्थ आचार्य बालकृष्ण अलि निराश हुनुहुन्छ, मतलब राज्य
म निराश त छैन, म निराश छैन, न निराश भएर म भाग्ने हो, परन्तु म यो भन्न चाहन्छु कि मेरो ऊर्जा या मेरो सामर्थ्य, मेरो जो भगवान्ले दिएको एक्सपर्टाइजेसन, त्यसको लाभ यदि नेपालले लिन्थ्यो भने सायद नेपालको लाखौँ युवाहरूलाई मैले केही गरेर दिन सक्थेँ। मेरो ऊर्जा त्यो लिनभन्दा व्यर्थको कारणमा यदि व्यय भयो भने त्यसको नोक्सान कसको हुन्छ? म त नेपाल नआए पनि भगवान्को कृपाले भारतमा पनि मेरो प्रति माया गर्ने या मेरो हाम्रो संस्थाको प्रति जो विश्वास भएका लाखौँ करोडौँ व्यक्ति छन् नि, अब यत्रो ठुलो दुनियाँ छ नि त, हामीलाई त नेपालको सच बताउँ त म आफ्नो मायाले जस्तो हुन्छ नि मान्छे एउटा जस्तो त्यसलाई नेपालीमा शब्द के भन्ने, एकदम के मायाको वशीभूत भएर त्यो मायाले चिप्केर क्या त्यसलाई के भनिन्छ नेपालीमा, एकदम
नेपालीप्रति एउटा यस्तो भावना तपाईँमा जागृत भयो, लगाव।
लगाव, मोह, एउटा चाहिँ नि एक एट्र्याक्सन, त्यो कारणले म यहाँ आएको हो। मलाई त जरुरत नै छैन नि त। म 40 वर्षदेखि जो स्वप्न देखेको त्यो स्वप्नलाई अहिले साकार गर्नको लागि सोचेर यता लागेको, त नेपालीलाई यदि नेपाललाई मेरो जरुरत छैन भने त फेरि सायद मेरो नोक्सान त कम होला, पर नेपालको सायद ज्यादा ठुलो नोक्सान होला। म नेपालको नोक्सान हुन दिन चाहन्न। त्यही भएर यो वाद विवादको स्थितिमा पनि म आफ्नो कार्यलाई छोड्दिनँ।
त यसमा सरकार खास गरी राज्य संयन्त्रले अलि ख्याल गरोस् भन्ने यहाँको एक हिसाबले अनुरोध, ख्याल गरोस्, किनभने लगानी गरिछ भने त्यो नेपालीकै लागि गरे,
ख्याल गर्नै पर्छ उनीहरूको। म यदि मलाई आचार्य बालकृष्ण वो बालकृष्ण हो, जब यहाँ नाकेबन्दी हुँदाखेरिमा नेपालीहरूलाई कति नेपालकालाई थाहा छ, त्यतिखेरको सरकारलाई थाहा छ कि म इमोसनली गएर भारत सरकारसँग भनेको, मैले नाकाबन्दी कि नाकाबन्दी गलत हो, खोल्नको लागि म अगाडि बढेँ।
नाकाबन्दी गलत हो भनेर गलत खोल भन्नुभयो, आग्रह गर्नुभयो।
यहाँ भूकम्प आयो, को थियो नेपालमा? म यहाँ रहेर 15-20 दिन जति हुनसक्छ ट्रकौँ सामान और सबै ठाउँमा खाना पकाएर 20-25 ठाउँमा चाहिँ नि लगातार वहाँ कि कोहीलाई भोजनको बिना कसैको नबस। म हो त, मलाई कसले सरकारले भनेर मैले गरेको या सरकारले मलाई केही पैसा दिएको थियो र मैले गरेको?
नेपालप्रति नेपालीप्रतिको मोह
अर्को अहिले जाजरकोटमा चाहिँ नि त्यहाँ भूकम्प आयो, को थियो त्यहाँ? 8-10 ट्रक सामान लिएर गएर नेपाल सरकारले भनेर मैले दिएको हो र? मलाई माया छ, मेरो भावना छ, त्यही भएर मैले गरेको नि त। मैले त कसैलाई केही आएर भनिनँ, मैले त मिडियामा गएर प्रचार गरिनँ कि भाइ सुनौ मैले नेपालमा यो गरेँ। पर नेपालीले त सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, ब्युरोक्रेट्सले सोच्नुपर्छ कि को नेपालीको हितैषी हो, को नेपालको लागि सोचेको छ, को नेपालको लागि गर्न सक्छ। यदि यति पनि बुझ्न सकेन भने नेपालको दुर्भाग्य हो।
दुर्भाग्य। अब म यहाँसँग नि म यो विषयमा पनि प्रवेश गर्छु। संसारमा पतञ्जलीको माध्यमबाट लगानी चाहिँ कति छ,
हाम्रो लगभग
ल कतिजनाले रोजगारी पाएका छन्,
अहिले टोटल रोजगारीको कुरा मैले यदि उत्तराखण्डमा भन्यो भने उत्तराखण्ड प्रान्तमा जति अहिलेसम्म जति उत्तराखण्डमा प्राइभेट क्षेत्रमा इन्भेस्टमेन्ट भइरहेको छ त्यसमा लगभग 10% इन्भेस्टमेन्ट पतञ्जलीको एक्लै हो। और रोजगारको क्षेत्रमा जति व्यक्तिहरूले नोकरी पाएका छन् त्यसमा लगभग 8% पतञ्जलीको एक्लै हो। यानि पुरा स्टेटमा यदि हामीले 10% लगभग इन्भेस्टमेन्ट र रोजगार दिन सक्छौँ भने उत्तराखण्डभन्दा नेपाल अलिकति ठुलो छ, नेपालमा पनि हामीले यति गर्न सक्छौँ। अर्को कुरा, यदि पतञ्जली आयो र आचार्य बालकृष्णले गर्न सक्यो भने आज हाम्रो प्रति विश्वास राख्ने भारतका ठुल्ठुला उद्योगपतिहरू, व्यापारीहरू, इभन फरेनका विदेशी व्यापारीहरू पनि हामीले ल्याएर यहाँ लगाउन सकिन्छ।
लगानी गर्न तयार हुन्छन्।
तयार हामीले गर्न सक्छ, हामी तयार गराउन सकिन्छ।
यदि आचार्य बालकृष्णलाई विश्वास दिलाउन सक्यो भने शासकहरूले राज्य
नै विश्वास पनि दिन मलाई चाहिएन। म त चाहन्छु कि यहाँको ल एन्ड अर्डर, यहाँको व्यवस्था, जो नेपालको विकासका विरोधी तत्त्वहरू छन्, जो नेपालको विकास र समृद्धिको लागि जसको कुदृष्टि छ, उनीहरूको सही उपचार सरकारले गर्नपर्छ। नेपालको विकास गर्नको मैले अर्को कुरा भन्न चाहन्छु कि लगानी कसैले लिएर आउला अरे विदेशबाट।
कृपया
म एउटा कुरा भन्न चाहन्छु, आचार्य बालकृष्णलाई छोडेर नेपाल कसैको घर होइन, सबको लागि बजार हो। बजारमा त्यो मान्छे आउँछ जसले आफ्नो मनमर्जीको सामान किन्न सक्छ, जहाँबाट पैसा कमाएर जान सक्छ। त्यो इमोसनली भावना र संवेदनाको साथमा कोही पनि आउँदैन। यो मेरो स्पष्ट भनाइ हो। कोही दुनियाँमा आजसम्म छ या यहाँ नेपालमा पनि कोही देखिन्छ भने मलाई बताउनु।
त्यो आचार्य बालकृष्ण बाहेकको हकमा आचार्य बालकृष्ण नेपालप्रति त्यो मोह दर्शाउनुहुन्छ, त्यसकारणले बालकृष्णका सवालमा यसलाई व्यापार, बालकृष्ण आचार्य यसलाई व्यापारको रूपमा प्रयोग गर्न चाहनुहुन्न। तर दुनियाँका हर कोही व्यापारी उसले जो आर्जन गर्छ उसका लागि सहज वातावरण हुनु पर्यो, आर्जन गरेको पैसा लैजाने परिस्थिति निर्माण गर्नु पर्यो, त्यसका लागि सरकारले सहज वातावरण सिर्जना गर्नुपर्छ। यहाँले यहाँ देशका शासक छन्, राष्ट्रपति छन्, प्रधानमन्त्री छन्, मन्त्रीजीहरू छन्, अरू प्रशासकहरू छन्, यिनीहरूसँग यसो केही कुरा गर्नु भएन? तपाईँ जो गरिरहनु भएको छ देशमा, जो गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, यसरी विदेशी लगानी पनि आउँदैन, नेपालीले रोजगारी पनि पाउँदैन, कन्तबिजो गर्दै हुनुहुन्छ, तपाईँ यो देशलाई टाट पल्टाउँदै हुनुहुन्छ, तपाईँले निर्देश गर्नु भएन, भन्नु भएन
नै हाम्रो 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 नै मेरो सम्पर्क र संवाद टपदेखि लिएर बटमसम्म छ नेपालमा छुनलाई।
सबैसँग?
और हामीले हाम्रो सङ्गठनलाई आज नेपालमा 77 जिल्लामा करिबन करिबन 60,000 भन्दा धेरै शिक्षक, हाम्रो योग शिक्षक भाइ बहिनीहरू सम्पूर्ण रूपमा समर्पित भावले ती गाउँ गाउँका नेपाली दाजुभाइहरू कि नेपालको समृद्धिको लागि, नेपाल निरोग रहोस् त्यसको लागि उहाँहरूले चाहिँ नि योगदान दिइरहनु भएको छ। आज यति ठुलो सङ्गठन र संस्थालाई लिएर हामी काम गरिरहेका छौँ। म एक ठुलो लेभलमा परिदृश्यमा नेपाललाई हेरिरहेको छु। त्यो हुँदा हुँदै पनि, सब गर्दा गर्दै पनि यदि यस्तो परिस्थिति छ भने, यस्तो वातावरण भइरहेको छ भने, मैले आफ्नो त्यत्रो ठुलो सङ्गठन हुँदाखेरि पनि मैले नेपालको सन्दर्भमा सबै सङ्गठनमा भनेको कि हामी नेपालको लागि सर्वदलीय निर्दलीय हाम्रो राजनैतिक दृष्टिकोण कि राजनैतिक पक्ष विपक्षमा नभएर सिर्फ हाम्रो एउटै फोकस एरिया हामीले चाहिँ नि नेपालको समृद्धि र विकासको लागि काम गर्ने हो। त्यसको लागि हामीले योजना बनाएर काम गर्दैछौँ। फेरि पनि मलाई यसको लागि त मलाई म प्रसन्नता छ, म धेरै खुसी छु कि हाम्रो सङ्गठनमा नेपालका जति पनि राजनीतिक पार्टीहरूबाट जोडिएका व्यक्तिहरू छन् सबै हाम्रो कार्यकर्ता मध्येमा हुनुहुन्छ। हर पार्टीका कोही कार्यकर्तामा एउटा शिविर आउँछ भने मैले एक दिन अचानक मजाकमा सोधेँ कि चलो बताओ नेपालमा कति राजनीतिक पार्टीहरू छन् मुख्य, बोले 10 पार्टी। मैले कहा कुन कुन पार्टी? बोले ये 10 पार्टी। मैले कहा बताओ यो पार्टीबाट जोडिएका कति छन्? ये यति छौँ। अर्को यस पार्टीका कति छौँ? बोले यति छौँ।
त सबै पार्टीका छन्,
सबै पार्टीका छन्। त्यो सबै जहाँ गए सबै पार्टीबाट जोडिएका कार्यकर्ता हामीसित छन्।
पतञ्जलीमा जोडिएका छन्।
त भाइ राजनैतिक रूपमा पनि हामी तिम्रो विरोधी त होइन, कसैको विरोधी होइन हामीले। त कोही पनि राजनैतिक पार्टीलाई के पतञ्जलि कोही विरोधी सोच्न हुन्छ र? त्यो राजनैतिक स्वार्थबाट माथि उठेर राष्ट्रहित सोच्यो भने मात्रै नेपालको विकास हुन सक्छ और नेपालको विकास नेपालीले मात्रै आफ्नो तडफले गर्न सक्छ। नेपालबाट बाहिरबाट कोही आएर नेपालको विकास गरिदिन्छ योभन्दा ठुलो भ्रमको कुरा केही पनि हुन सक्छ।
त सरकार जो शासक प्रशासक छन् त्यति सहयोगी र बुद्धिमत्तापूर्ण ढङ्गले काम गरिरहेका छैन, यहाँको त्यो अनुभव पनि रह्यो। अब म यहाँको ध्यान कतातर्फ प्रवेश गराउँछु भने नि, नेपाल, भारत, खास गरी दक्षिण एसिया र कैयौँ अरू पनि देशहरू छन्, युरोपियन देशहरू, पश्चिमी देशहरू, पश्चिमाहरू। तर मूलत चासो भनेको म एउटा नेपाली भएको हुनाले नेपालतर्फ म यहाँको ध्यान आकृष्ट गराएँ। जडीबुटीको माध्यमबाट नेपाल समृद्ध हुन सक्छ, जस्तो यहाँले आयुर्वेदको माध्यमबाट मानिस पूर्ण स्वस्थ रहन सक्छ र आधुनिक जो चिकित्सा पद्धति छ त्योभन्दा उत्कृष्ट हाम्रा ऋषिमुनिहरू, विद्वान विदुषीहरू अनुभवले, अभ्यासले जो जिउँदै आए, स्वस्थ रहँदै आए, त्यसकारण हाम्रो झन् प्रामाणिक छ, प्रमाणित छ। हामी झन् यो हाम्रो आधुनिक अत्याधुनिक चिकित्सा पद्धति हो जो भन्नुभएको छ, त्यो जडीबुटीको माध्यमबाट नेपाल समृद्ध हुन्छ कसरी र हामी कहाँ त्यो जडीबुटीको भण्डार भनेर जो भनिन्छ नि, तपाईँले कतिवटा त्यस्ता त्यस्तो देख्नुभयो?
त्यसको लागि म बताउन चाहन्छु जडीबुटीको कुरामा मेरो जो अनुभव छ, जडीबुटीको सन्दर्भमा यो कुरा सत्य हो कि जो हिमालय क्षेत्र हो यहाँ जो प्लान्ट्स बायोडाइभर्सिटीको एउटा सघनता छ, यहाँ पर अधिकता छ, यहाँ थुप्रै तरहका जो बोट बिरुवाहरू जडीबुटीहरू यहाँ पाइन्छ, यो कुरा सत्य हो।
सुनौ,
पुनरपि एक दुई पालि मैले जडीबुटीको कुरा गर्दै गर्दैमा धेरै कुराहरू छन्, धेरै लामो होला, संक्षिप्तमा यो भन्न चाहन्छु कि मलाई पतञ्जलि त त्यही भएर नेपालमा प्रयास गरेको, यहाँबाट जडीबुटी लिएर जाने अरे नेपालबाट पतञ्जलिले गर्ने अरे खोजिरहेछ अरे।
लुट्न खोजिरहेछ।
भाइ मलाई नेपालको जडीबुटी बिना लुटेर भाइ म यहाँबाट कोही मैले यस्तो त होइन कि म जङ्गलमा गएर जडीबुटीलाई भने ए जडीबुटीहरू आओ आओ मैले लिएर जान्छु अरू जडीबुटी मेरो पछाडि लागेर एकदम दगुर्दै चाहिँ नि इन्डिया पुग्ने त होइन। यहाँ त अहिले पनि मैले जडीबुटी जो चाहिएको छ सजिलै मैले इन्डियामा किनिरहेको छु नि। भाइ मलाई जडीबुटीबाट मेरोमा दम छ भने मैले किनेर दबाई बनाउँछु, छैन भने मलाई चाहिँदैन जडीबुटी। नेपालमा मलाई कसले फ्रीमा जडीबुटी दिँदैछ र? त्यो एउटै जो मानसिकता जो भ्रमको स्थिति बनाउने, एउटा षड्यन्त्रपूर्ण ढङ्गले वातावरणलाई दूषित गर्ने, अहिले नेपालबाट थुप्रै किसान भाइहरू जान्छन् कि आचार्यजी हामी चाहिँ यस्तो जडीबुटीहरू छ, हजुरले जडीबुटी किन्नुहुन्छ, हाम्रो किनिदिनु न। त उनीहरूको चेहरा देखेर मलाई पनि दया आउँछ, मलाई पनि माया आउँछ। मैले सोच्छु भाइ मैले योजना त बनाउन चाहन्छु, मलाई डर लाग्छ, म त दिल्लीको खारी बाबलीबाट किन्छु नि त, जस्तो इन्डियाका 50 कम्पनीहरूले किनिरहेका छन्, त्यहाँ मैले किनेर त्यहाँ आउँछ मेरो त जडीबुटी, म त दबाई बनाइरहेको छु, मलाई त्यस्तो किन आवश्यकता छ?
यहाँ हर क्षेत्रमा बाधा छ, बाधक पक्ष छ नेपाल, नकारात्मक,
बाधक त नेगेटिभिटी ज्यादा क्या, कसैले भने अरे यो त खराब हो, बोले अच्छा, कसैले यो त राम्रो हो, कसैले ध्यान नै जाँदैन। यो कस्तो वातावरण बनिरहेको छ हामीले आज त मलाई अब म बताउँ, अब जस्तो म देखिरहेको छु नेताहरूमा पनि, चलो कोही पार्टीको कसैको नेता वरिष्ठ नेता एक वरिष्ठतामा पुग्यो भने मतलब नेता त तपाईँहरूले बनाएको नि, त्यो बनाएपछि त्यो नेताको सम्मान गर्ने कर्तव्य तपाईँहरूको होइन।
मतलब कसै कन्ट्रोल एन्ड कमान्डमा छैन, नबनाए नि आफै बन्छन्, यहाँ अर्कै माध्यमबाट बन्छन्।
मतलब तपाईँहरूले नेता नै, तपाईँको आफ्नो नेताहरूलाई यदि तपाईँहरूले हेय दृष्टिमा हेरेर तिनीहरूलाई चाहिँ नि एकदम भलाबुरा भनेपछि ती नेताहरूको सम्मान विदेशीले गर्छ र?
ठिक हो, गर्दैन।
पहिले त आफ्नो आफ्नो नेताहरूलाई, आफ्नो वरिष्ठ जो ब्युरोक्रेट्सलाई हामीले रेस्पेक्ट गर्न सिकाउँ के, सम्मान गर्न सिकाउँ। जो आफ्नो आमा बुवालाई सम्मान गर्दैन, जो आफ्नो वरिष्ठलाई चाहिँ त्यसले सम्मान गर्दैन, दुनियाँमा फेरि त्यसलाई सम्मान कसैले पनि गर्दैन।
नेता नेता जस्तो हुनुपर्छ, सम्मानको लायक पनि हुनुपर्छ,
अब अर्को कुरा, सम्मानको लायक पनि हुनुपर्छ भनेको कुरा पनि सही हो, परन्तु यदि पदमा बसालिसक्नुभयो भने पदको गरिमा राख्न पनि जरुरी छ।
पदको गरिमा राख्न जरुरी छ।
जी
त्यो हामी कहाँ जो वनस्पतिहरू छन् नि नेपालमा, यी अधिकांश वनस्पति जडीबुटी हुन् कि कैयौँ
अब म एउटा कुरा भनिदिन्छु, मैले हजुरको प्रश्न सुनिसकेँ दाइ, एउटा प्रश्न बताइदिन्छु, त्यसको उत्तर। म खप्तडमा जाँदाखेरि यो पनि एउटा बहुत मेरो के बहुत कटु अनुभव हो के, एकदम नराम्रो अनुभव। खप्तडमा निमन्त्रण आयो कि कसैले भने कि धेरै प्रकारका जडीबुटीहरू छन् अरे, नेपालको स्विजरल्यान्ड हो अरे, यो सुने।
विभिन्न,
चलो मैले के गरेँ भने मैले आफ्ना टप लेभलका 10 साइन्टिस्ट, हर्बेरियम बनाउनको लागि पुरा मटेरियल और जो साइन्टिस्टहरू नलेज भएका जडीबुटी पहिचान्नेहरूको टिम लिएर म पुगेँ खप्तडको लागि। बाटामा थिएँ, त्यो जग्गा के कुन गाउँ पर्छ तर पश्चिम नेपालमा छ जग्गा के सुर्खेत कि कुन ठाउँ पर्छ त्यहाँ जग्गा, नै यता उता उत्तराखण्डबाट आउँदाखेरि क्या खप्तड जाँदाखेरि बैतडी नै अर्को जो सहर छ नि त्यहाँ एउटा महेन्द्रनगरबाट अलि अगाडि गएको कुन पर्छ महेन्द्रनगरमा, त्यो महेन्द्रनगरमै सम्झिनु क्या।
अब कुन ठाउँबाट यहाँ प्रवेश ए त्यो बैतडी महेन्द्रनगर,
त्यहाँ के भने मैले के गरेँ भने प्रेस कन्फरेन्स, नर्मली प्रेसका सबै भाइहरू आउँछन् गरेँ, मैले बताइदिएँ कि हामी खप्तडमा गएर पुरा जडीबुटीहरूको हम एक एक जडीबुटीहरूको चेकलिस्ट बनाएर पुरा त्यसको हामी हर्बेरियम बनाएर त्यसलाई पुरा फ्लोरामाथि हामी काम गर्न चाहन्छौँ। मैले जब यो भनेर सहज रूपमा भनिदिएँ, म त त्यसको लागि हाम्रो सन्देश दिएँ।
एउटा सन्देश दिने प्रयास गर,
अर्को दिनमा यो छाप्यो कि नेपालमा पतञ्जलीले चाहिँ नि बिना पर्मिसनको राष्ट्रिय निकुञ्जमा गएर जडीबुटी उखाड्ने अरे, वहाँ जडीबुटी निकासी गर्ने अरे, त्यो छाप्यो। तो वहाँ फरेस्ट वाले भनेको तुम नहीं तो कोई कैंची भी नहीं ले जा सकते, कोई चाकू भी नहीं ले जा सकते, कोही पनि नलिएर जाने, केही सामान नलिएर जाने, वहाँबाट एउटा पत्ता पनि लिएर नआउन सक्ने अरे, फरमान जारी गरिदियो। मैले नेपाल सरकारलाई यहाँ पत्र लेखेर फरेस्ट मिनिस्टरलाई सबलाई कि एउटा सिम्पल हामीले रिजर्भ फरेस्टमा इन्डियामा पनि काम गरिरहेका हुन्छौँ, एउटा फर्मेट हुन्छ, गभर्मेन्टबाट एउटा अप्रुभल भएपछि यति पत्ता लिएर आउने, यति जडो ल्याउने, यति मात्रामा ल्याउने, यति रिसर्च कामको लागि पर्मिसन दिनपर्छ। मैले रिक्वेस्ट गर्दा गर्दै 3 दिन उहाँ रहेँ, कोही पर्मिसन आएन। मेरो सब 10-12 साइन्टिस्टहरू बिल्कुल निराश भएर त्यहाँबाट गए। त्यहाँबाट अब बताउनु कि नेपालको काम कसले गर्छ?
बडा दुःख भयो।
सिर्फ एउटा मान्छेले अलिअलि काम गरेको छ, त्यसको नाम हो मार्क वाटसन। त्यो royal botanical garden, Kew garden, एडनब्राको, त्यो मेरो राम्रो सम्बन्ध छ।
mark what
त्यो नेपाली 3-4वटा साइन्टिस्ट केटाहरू त्यहाँ पनि काम गरिरहेका छन्। त्यो अलिअलि फ्लोरा सर्वेको काम भइरहेको छ। बाँकी जो नेपाल सरकारले गरेको जो सर्वे रिपोर्टहरू माथि छ, आजसम्म सही मानमा नेपालमा त जो हजुरले सोध्नु भएको त्यसैको उत्तर दिँदैछु। कति किसिमका जडीबुटीहरू छन्, कि कति किसिमका बोट बिरुवाहरू छन्, के के कहाँ कहाँ छ, कति क्वान्टिटीमा छ, केही कसै केही रिपोर्ट छैन, अध्ययन पनि छैन, थाहा पनि छैन, कसले कसले गर्ने त्यो टिम पनि छैन, सरकारको कोही दृष्टि र कोही त्यसमा सोच पनि छैन, सब गडबड छ।
अध्ययन अनुसन्धान त्यसरी डेप्थमा गहिराईमा भएकै छैन।
मैले गर्न चाहेको थिएँ आफ्नो साधनले पनि, त्यो पनि गर्नको लागि नेपालमा गर्न पाइनँ।
त मैले के गर्ने हो त तपाईँले बताउनु।
बडा बडा दुःखको कुरा सुनाउनु भयो यहाँले, बडा दिक्क लाग्यो यहाँको जो कुरा सुन्दा।
त मैले धेरै प्रयास गरेको, धेरै
यस्ता शासक, यस्ता प्रशासक, तपाईँ लगानी गर्न खोजिरहनु भएको छ जडीबुटी, खास त्यसको मत सर्वे मतलब प्रयास तपाईँको अन्ततोगत
लगानी होइन, सिर्फ सर्वे गर्नुको लागि पनि कि सर्वे। म अर्को कुरा भन्न चाहन्छु, नेपालमा हामीले जडीबुटीको खजाना, जडीबुटीको खान, नेपालमा जडीबुटी हजुरलाई थाहा छ जडीबुटी खतम हुन सकिसक्यो। जडीबुटीको स्रोत अनन्त त छैन नि, सोर्स त जो जङ्गल हो नि त, सोर्स त हाम्रो पहाड जङ्गल हो नि त, समाप्त हुने क्रममा छ।
त्यो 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 समाप्त हुने क्रममा छ।
मान लो कारण किन, जस्तो मान लो कसैको हामीले त्यसको जरो चाहियो, राइजोम चाहियो, कन्दहरू चाहियो, हामीले यदि त्यसको फ्रुटिङ फ्लावरिङबाट फ्रुटिङभन्दा पहिले हामीले त्यसलाई चाहिँ नि उखाडेर लिएर आउँ त अर्को वर्षको लागि त खतम भयो नि त।
के कारणले?
त्यो अनन्त स्रोत त होइन नि, त्यो लाइफ जो त्यसको पुरा जो व्यवस्था हो नि जडीबुटीको, एकपालि हाम्रो एउटा चाहिँ मान लो कसैलाई जुत्रो, अब जसलाई के चौतारो भन्छ नि, चौतारो, त्यसको लागि मान लो यहाँबाट त्यसको जरो निकालेपछि 20, 25, 30 सालमा त एउटा बुटो हुन्छ, जरो निकालेपछि एकपालि निकाल्यो त बुटो त खतम भयो।
जरो सहित सबै निकालेपछि सिद्धिने,
त्यो लगाउने कुरा कहीँ भएको छैन, संरक्षणको कुरा कहीँ छैन, सम्वर्धनको कहीँ कुरा छैन, दोहनको कुरा भइरहेछ, त्यो पनि लिगली कोही सिस्टम छैन, कोही कन्ट्रोल छैन। कन्ट्रोल नहुँदाखेरिमा सब दुई नम्बरीमा चाहिँ जडीबुटीहरू सब तोडेर फोडेर कहीँबाट निकालेर उखाडेर पछाडेर सब यताउता गइरहेछन्। कोही सबै पतञ्जलीले किनेर दुई नम्बरीमा पतञ्जलि उभिएको हो र चाइना कति गएको छ जडीबुटी, चाइनाको कुरा कसैले किन गर्दैन? पाकिस्तान कति जडीबुटी गएको छ, कसैले कुरा किन गर्दैन? इन्डियामा कति ठाउँमा कतिले जडीबुटी गइसकेको छ, कुरा किन गर्दैनन्? के भएको छ नेपालमा?
त्यो निगरानी छैन, अवैध ढङ्गले कारोबार भइरहेछ। हाम्रो नेपालको जो सम्पत्ति हो, जुन जडीबुटी जसको माध्यमबाट नेपाली जन र नेपाल राष्ट्र सम्पन्न हुन सक्छ, समृद्ध हुन सक्छ, त्यसको सम्भावनालाई समाप्त पार्दैछ, नीति भएन।
पोलिसी चाहियो, नीति चाहिए, ल एन्ड अर्डर चाहियो, त्यसको लागि कमिटमेन्ट चाहियो, त्यसको लागि भिजन चाहियो, त्यसको लागि छैन मर्ने मिट्ने भावना चाहियो।
ल
त्यो भावना कहाँबाट ल्याउनुहुन्छ?
त्यो
अधिकारीलाई नोकरी बचाउन गाह्रो छ, नेताहरूलाई आफ्नो कुर्सी बचाउन गाह्रो छ, सबै आफू आफूलाई बचाउन लागिरहन्छन्, देश कसले बचाउने?
राजनीतिमा नेपाल त्यही सङ्कटमा छ। त्यसमा यहाँ जो ममता प्रदर्शन गर्नुहुन्छ, यसको अर्थ नेपाललाई कुनै न कुनै एउटा निकास दिन यहाँ पनि एउटा सहायक अर्थात् सहयोगी अथवा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ।
म त तयार छु न, मलाई लिनु न, म मेरो प्रयोग गर्नु न, म त पुरा प्रयोग गर्न दिनको लागि तयार छु त।
त्यो अनुरोध छ कृपया। त यो आचार्य बालकृष्ण, तपाईँ सन्यासी हुनुहुन्छ, तपाईँ ब्रह्मचारी हुनुहुन्छ, ब्रह्मचर्यमा विश्वास गर्नुहुन्छ। यो सारा जो तपाईँ लगानी गरिरहनु, जो योगदान दिइरहनु भएको छ, यत्रो अब यसलाई भन्दा अन्यथा नठानिदिनु होला। फोर्ब्सले भन्छ तपाईँ संसारको यति धनी व्यक्ति हुनुहुन्छ, तपाईँको जुन संस्था छ पतञ्जलि, यो यत्तिकै धनी छ, यो सम्पत्ति के गर्नुहुन्छ? त तपाईँ ब्रह्मचारी मानिस, तपाईँ सन्यासी योगी, के गर्नुहुन्छ यो सम्पत्ति, केलाई कमाएको हो?
सम्पत्ति आज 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 हम होइन, सही कुरा हो, सही कुरा हो। आज ब्रह्मचारी भएर नै 400 करोड ल्याएर नेपालमा हालिदिएँ। ब्रह्मचारी भएर नै मलाई त्यसको बदलामा केही चाहिएन। ब्रह्मचारी भएर नै अहिले हामीले नेपालको पनि पुरा संस्थाको जो ढाँचा बनाएका छौँ, यसको पुरा पतञ्जलिको उत्तराधिकारी न मेरो कोही घरको, न परिवारको, न कोही बिजनेस पार्टनर, सबै हाम्रो ब्रह्मचारी सन्यासीहरू नै यसको उत्तराधिकारी बन्ने हो। त्यो उत्तराधिकारीको त्यही परम्परा र ब्रह्मचारी सन्यासी परम्पराले नै राष्ट्रहितको लागि, जनहितको लागि, व्यक्तिहरूको रोजगारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि नै हामीले त्यसको माध्यमले काम गर्ने हो। त्यही हाम्रो लक्ष्य हो। आज एउटा ब्रह्मचारी र सन्यासीको कारणले, श्रद्धेय स्वामीजीको कारणले योग र आयुर्वेद पुरा विश्वमा पुगिसक्यो। आज पतञ्जलि जस्तो स्वदेशी र स्वावलम्बनको एउटा मोडल पुरा दुनियाँको भित्र उभिएको पनि त्यही कारणले हो। बाँकी अरू कोही हुन्थ्यो भने त्यो पनि कहिले उभिन सक्थेन।
एक प्रश्न गरौँ, जो ब्रह्मचर्यमा विश्वास गर्छ, जो सन्यासी छ, त्यसलाई कतिपय मानिस के भन्छन् भने यो गृहस्थ जीवनबाट भागेको व्यक्ति, अर्थात् परम्परा, जो प्रकृतिको जो सिर्जना छ, सिर्जनालाई समाप्त पार्ने यो चाहिँ दुस्साहस हो, गलत हो। यदि सबै आचार्य बालकृष्ण जस्तो भइदियो भने के हुन्छ?
अच्छा, मैले
दुनियाँ सृष्टि सिर्जना समाप्त हुन्छ, यो गलत हो, प्रकृतिमाथिको यो चुनौती हो भन्छन्।
चलो चलो म भन्छु, चल म एउटा कुरा भन्न चाहन्छु। यदि आचार्य बालकृष्ण र स्वामी रामदेव जस्ता गलत मान्छे पैदा भएर यदि लाखौँ परिवारको जीवन भरण पोषणको हामी निमित्त बन्न सक्छौँ भने दुनियाँमा यस्ता 10-20 जना गलत मान्छे पनि हुन जरुरी छ।
त दुनियाँका लागि हो, संसारको सम्पूर्ण जगत मानव जातिका लागि।
त्यही त भन्दैछु नि, आज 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 हामीले भगवान्ले यस्तो निमित्त बनाएर लाखौँ लोगोलाई परिवारहरू चलिरहेको छ, उनका बीबी बच्चाहरू चलिरहेका छन्, घर परिवार चलिरहेको छ।
यदि त्यति साधन सम्पन्न हुनको लागि, दुनियाँलाई समृद्धमा लाउनको लागि, स्वदेशी र स्वावलम्बनलाई खडा गर्नको लागि, आफ्नो संस्कृति र परम्परा र मूल्यलाई स्थापना गर्नको लागि यदि प्रकृतिको नियमलाई तोडेर पनि गर्न परेमा त मलाई फेरि पनि गौरवको कुरा छ।
त आचार्य बालकृष्ण बाबा रामदेव दुनियाँका लागि हो, त्यो व्यक्तिगत स्वार्थमा छैन भनेर यसरी मैले बुझेँ। अब सवाल म एक दुईवटा मात्रै, म कार्यक्रमको अन्त्यतिर आएँ। यो पतञ्जलि र तपाईँहरू जो नेतृत्व, तपाईँहरू दुई मित्र हुनुहुन्छ, बाबा रामदेव र तपाईँ एकअर्काका परिपूरक देखिनुहुन्छ कि तपाईँहरू हर क्षेत्रमा तपाईँहरूका वाणी सुनिन्छ, दुनियाँलाई हर चिज दिने प्रयत्न गर्नुहुन्छ, योग, ध्यान अनि आयुर्वेदको माध्यमबाट स्वस्थ रहने ओखतीहरू, उपचार पद्धतिहरू सिकाउनुहुन्छ, पढाउनुहुन्छ, ज्ञान दिइरहनु भएको छ, बडा राम्रो, खुसी लाग्छ। त्यो तपाईँहरू काहीँ न काहीँ भारतको सन्दर्भको कुरा जोड्दा भाजपालाई तपाईँहरू अलि पुट दिनुहुन्छ, अरूप्रति अलि नकारात्मक धारणा राख्नुहुन्छ र कहिलेकाहीँ जो त्यहाँको भाजपा विरोधी शक्ति तपाईँहरूमाथि आक्रामक हुने गर्छ र कैयौँ सवालमा तपाईँहरू त्यो आक्रमणको शिकार पनि हुनुभएको छ। अन्ततोगत तृष्णा काहीँ न काहीँ राजनीतिक पनि छ है भन्ने रूपमा भारतीय सञ्चार माध्यमहरू नै त्यो कुरा बताउँछन्।
होइन, त्यसलाई त्यस रूपमा होइन, म स्पष्ट भन्न चाहन्छु कि 2012, 2008, 9, 10, 11, 12 पूज्य स्वामीजीले 5 वर्षसम्म पुरा भारत देशको गाउँ गाउँमा, सहर सहरमा लाखौँ किलोमिटरको यात्रा गरेर करोडौँ मान्छेहरूको सभा गरेर देशमा भ्रष्टाचार या उहाँको कालाधन, उहाँको अव्यवस्था, कुव्यवस्था, ल एन्ड अर्डरको कमी, त्यो मुद्दालाई उठाएर श्रद्धेय स्वामीजीले आन्दोलन गर्नुभएको। त्यो आन्दोलन गरेर हाम्रो मनमा यो थियो कि हामीले त्यहाँ यस्तो राष्ट्रवादी अरू ठुलो देशको हित भएको यस्तो व्यक्तिलाई, यस्तो पार्टीलाई सरकारमा लाउने। उसै बिचमा नरेन्द्र मोदीजीलाई पीएमको क्यान्डिडेटको रूपमा पतञ्जलिको योगपीठमा सम्पूर्ण देशका जो ठुल्ठुला जो हाम्रा पूज्य सन्तहरूको सान्निध्यमा, आध्यात्म सत्ताको सान्निध्यमा त्यो घोषणा गर्ने काम पूज्य स्वामीजीले गर्नुभएको। घोषणा गरेर पनि एक वर्षसम्म कि मोदीजीलाई या त मैले आसनमा बसाल्छु या त म हरिद्वारमा आउन्न भनेर कसम खाएर निक्लिने काम पनि स्वामीजीले गर्नुभएको। यत्रो ठुलो संस्था चलाउँदा चलाउँदै पनि हामीले सम्पूर्ण आफ्नो शक्तिलाई जस्तो चुनौतीमा हालेर आफ्नो सम्पूर्ण संस्थालाई एकतिर समस्यामा हालेर हामी स्वयंले स्वामीजीले आन्दोलन गर्नुभएको। त्यसपछि मोदीजीको जो पनि सरकार आएर जो पनि कार्य गरे, 10 वर्ष भइसक्यो, सब भयो। यत्रो गरेपछि पनि हामीले बीजेपी सरकारबाट न त केही लाभ लिएको हो, न त बीजेपी सरकारको कोही हामीले फेभर चाहेको हो, हामीले केही चाहेको होइन।
सफ्ट कर्नर बीजेपीप्रति तपाईँहरूको छ,
नै सफ्ट कर्नर किन भन्दा हाम्रो यही थियो कि सरकारले असहयोग नगर्न नै सहयोग हो, हाम्रो स्पष्ट सोच हो। नेपालमा मलाई सरकारको केही मद्दतको आवश्यकता छैन, पर मैले राम्रो काम गरेँ भने सरकारले असहयोग नगरोस् त मैले काम गर्न सक्छु।
असहयोग नगरोस् जुन भइरहेको छ यहाँ।
त्यो असहयोग,
नेपाल सरकार असहयोग गरिरहेछ।
असहयोग त सरकारले नै त गरेको छ नि भाइ। ब्युरोक्रेट्स कसको? सरकारको हो। तमाम विभाग कसको? सरकारको हो। त यदि त्यो ब्युरोक्रेट्स या कोही किसी विभागको कोही मान्छेले गलत गरेर कोही गलत डाइरेक्सनमा गएको छ भने त्यो रोक्ने काम त सरकारको हो नि। सरकारले नरोकेमा त सरकारको फेरि मनसा जो उनके जो इन्टेन्सनमा चाहिँ नि प्रश्न चिन्ह लाग्छ नि त।
योगी, सन्यासी, ब्रह्मचारी भन्नासाथ काहीँ न काहीँ त्यो अध्यात्म अर्थात् धर्मसँग जोडिन्छ। नेपालप्रति यत्रो मोह दर्शाउनुहुन्छ, माया गर्नुहुन्छ, नेपाल देश आफैमा बडा नामै असाध्यै काफी छ भनिन्छ नि, त्यो देश धर्मनिरपेक्ष छ। यो निरपेक्ष भन्ने जो भाषा छ विगतमा हिन्दू राष्ट्र थियो, यस उप तपाईँको के धारणा हो सुनौ। यो
निरपेक्ष भन्ने कोही शब्द हुँदैन, शब्द नै गलत हो।
गलत शब्द प्रयोग भयो।
कहिल्यै पनि पन्थ निरपेक्ष हुन सक्छ, धर्म निरपेक्ष कोही हुनै सक्दैन। यो जीवन धर्मनिरपेक्ष हुन सक्दैन। धर्म के हो? आँखको धर्म हो देख्न। हामीले भन्यौँ कि आँखाले देख्नेको जग्गा सुन्ने काम सुरु गर्ने, नाकले सुँघ्ने जग्गा पर सुन्ने काम सुरु गरिदिने, त्यो धर्मनिरपेक्ष भनेको त्यो हुन सक्छ? ल प्रकृतिको पनि एउटा कानुन हुन्छ, व्यक्तिको पनि एउटा कानुन हुन्छ। त्यो धर्मनिरपेक्ष धर्म आज त्यो शब्द नै गलत हो। यो मूर्खता, अज्ञानता, आग्रह, स्वार्थमा गढेका शब्दहरू हुन्। और जहाँसम्म छ कि हिन्दू शब्दले, मैले त पहिले पनि भनेको थिएँ, यदि हामी हिन्दू शब्दले हिन्दू राष्ट्र भनेर नेपालले के पाथ्यो? हिन्दू राष्ट्र भनेर नेपालले दुनियाँका 1.5 अरब भन्दा धेरै मान्छेहरूको, पुरा विश्वको लगभग 1.75 अरब मान्छेहरूको श्रद्धा र भक्ति र तिनीहरूको केन्द्र थियो। हिन्दू शब्द हट्ने मात्रै हामीले 2 अरब जति व्यक्तिहरूको श्रद्धा भावना र तिनीहरूको संवेदनालाई खोइसक्यौँ।
के कारणले त्यसो भयो भन्ने ठान्नुहुन्छ?
नै त्यो शब्द हटाउने मात्रले कति हानि भयो। कसैले भन्छन् कि शब्दमा के छ और हामी हिन्दू राष्ट्र किन राख्ने, हिन्दू धर्म किन गर्ने, त्यसको मैले एक्जाम्पल दिँदैछु कि हजुरलाई कि हामीले सोच्नै हो कि हिन्दू शब्द राख्नाले र नराख्नाले यस्तो थोरै नै कि कोही देश एकदम ऊ भयो, परन्तु लाभ हानि त सोच्न पर्यो नि। हजुरको नामले चाहिँ नि हजुरको लाभ छ भने त्यो नाम किन बदल्ने, लाभ नभएमा त बदल्ने नि। त्यो थियो र बदल्नाले हुँदाखेरि के पाएका थियौँ, नहुँदाखेरि हामीले के पाएका छौँ, यो त बसेर चिन्तन गर्न पर्यो नि त।
आचार्य बालकृष्णको यस सवाल उप के सहयोग वा असहयोग के हुन्छ त?
म भन्छु कि हिन्दू शब्दले यदि तिमीहरूलाई चाहिँ नि परेशानी छ भने नेपाल मूलतः स्वाभाविकतः सांस्कृतिक आध्यात्मवादी सनातन राष्ट्र हो, लेख्दो न,
संशोधन गर संविधानमा, त्यसरी परिवर्तित गर या नयाँ संविधान लेख।
करो न, ये लेखो न। मूलतः स्वभावतः सनातन वैदिक परम्पराको मान्ने सनातन राष्ट्र हो, न हिन्दू हो न बुद्ध हो, सनातन हो। हामी बुद्धिस्ट पनि सनातन भन्छन्, हिन्दूहरू पनि सनातन भन्छन्। त हिन्दूमा यदि सङ्कुचितपना देखाइदिन्छ भने व्यापकतामा आउनु न, कसले मना गरेको छ र?
नेपाल सनातन धर्मावलम्बी,
सनातन वैदिक सनातन मूलतः सांस्कृतिक र आध्यात्मिक राष्ट्र हो, लेख्नु न।
अरू तपाईँलाई अरू राजनीतिक विवादमा त नलैजाउँ होला होइन?
न विवादमा त म जान्न लिएर जो सोध्न सोध्नु
तपाईँले पूर्व राजासँग ड्राइभ गर्दै तपाईँ हिँडेको, पूर्व राजा ज्ञानेन्द्रसँग,
त हजुर पनि हिँड्नु, हजुरलाई पनि लिएर ड्राइभ गर्छु। नेपालबाट जो पनि गए मेरो लागि अतिथि, राजा त राजा हो, पूर्व होस् वर्तमान होस्,
राजा पूर्व हुन्छ कि हुँदैन?
माने राजा त राजा हो, पूर्व भए पनि राजा हो, वर्तमान भए पनि राजा हो, पदमा भए पनि राजा हो, पदच्युत भए पनि राजा हो। हजुरको त्यो त पद सापेक्ष होइन के, त्यो पद सम्मानार्थ हो।
सम्मानार्थ त पूर्व
हजुरले आफ्नो छोराछोरीलाई मेरो राजा बेटा हिन्दीमा त भन्छ, त्यो राजा बेटा भनेर त्यो राजा कोही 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 प्रान्तको या कोही देशको राजा हुन जरुरी छ र?
राजा राजा हो।
राजा त राजा हो।
हस्, धन्यवाद सर।
ठिक छ, प्रणाम, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण आचार्य। उहाँ पतञ्जलि योगपीठका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उहाँलाई आयुर्वेद शिरोमणि यसरी पनि बुझिन्छ। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।